प्रश्न नम्बर 1 मा रहेको छ, महानगरपालिका घोषणा हुन उक्त क्षेत्रमा कम्तीमा कति स्थायी बासिन्दाको बसोबास भएको हुनुपर्दछ त? अप्सनमा रहेका छन् 5 लाख, 2 लाख, 10,000, 40,000 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महानगरपालिका घोषणा हुन उक्त क्षेत्रमा चाहिँ कम्तीमा कति स्थायी बासिन्दाको चाहिँ बसोबास भएको हुनुपर्दछ त? कति भन्दाखेरि चाहिँ 5 लाख भनेर चाहिँ बुझ्नु पर्यो है त। कति त? 5 लाख भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उपमहानगरपालिका भन्यो भने चाहिँ कति त? 2 लाख भनेर बुझ्नु पर्यो है त। उपमहानगरपालिका, उप के त महानगरपालिका चाहिँ घोषणा हुन चाहिँ तपाईँको 2 लाख के त स्थायी बासिन्दाको चाहिँ बसोबास भएको हुनुपर्दछ भने त्यसै गरी महानगरपालिका भनेको चाहिँ कति त? 5 लाख भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्दछ त? कति भन्दाखेरि चाहिँ 10,000 भनेर चाहिँ बुझ्नु होला है त। यो भनेका त हिमाली क्षेत्रमा है त। हिमाली क्षेत्रमा भनेको चाहिँ कति? 10,000 भनेर बुझ्नु पर्यो। त्यसै गरी पहाडी क्षेत्रमा चाहिँ कति फेरि? पहाडी क्षेत्रमा भनेको चाहिँ तपाईँको चाहिँ 40,000 है त। पहाडी क्षेत्रमा भनेको तपाईँको कति? पहाडी क्षेत्रमा भनेको चाहिँ 40,000 भनेर बुझ्नु पर्यो। त्यसै गरी हिमाल भनेको चाहिँ कति? 10,000 भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि तराई क्षेत्रमा है त। तराई क्षेत्रमा है त। तराई क्षेत्रमा है त। तराई क्षेत्रमा चाहिँ के त? तराई क्षेत्रमा चाहिँ नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्दछ त? 75,000 भनेर बुझ्नु पर्यो है त। तराईमा चाहिँ कति त? 75,000 भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी भित्री मधेसमा भनेको भित्री मधेसमा चाहिँ कति त? 50,000 है त। भित्री मधेसमा चाहिँ कति त? भित्री मधेसमा भनेको चाहिँ 50,000 चाहिँ जनसङ्ख्या चाहिँ के हुनुपर्छ त? हुनुपर्दछ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। तराई क्षेत्रमा भनेपछि 75,000 भनेर बुझ्नु पऱ्यो। भित्री भनेपछि 50,000, त्यसै गरी पहाड भनेपछि 40,000, हिमाल भनेपछि 10,000 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी महानगरपालिका भन्यो भने चाहिँ 5 लाख भनेर बुझ्नु पऱ्यो र उपमहानगरपालिका भनेपछि कति त? 2 लाख भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, वातावरणसँग सम्बन्धित ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? अप्सनमा रहेका छन् डाक्टर सन्दुक रोहित, डाक्टर क्षितिज चरण गोर्खाली, डाक्टर कृष्णकुमार पाण्डे, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वातावरणसँग सम्बन्धित ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर कृष्णकुमार पाण्डे हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, बिमस्टेकमा नेपालले संयोजन गरेको सहयोगको क्षेत्र देखाएको मध्ये चाहिँ कुन हो त? अप्सनमा रहेका छन् व्यापार र लगानी, वातावरण र जलवायु परिवर्तन, जनसम्पर्क, कृषि र खाद्य सुरक्षा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकमा नेपालले संयोजन गरेको सहयोगको क्षेत्र चाहिँ के त देखाएको मध्ये चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, जनसम्पर्क है त साथीहरू। नेपालले चाहिँ संयोजन गरेको चाहिँ सहयोगको क्षेत्र भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ जो जनसम्पर्क भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो व्यापार र लगानी भनेको चाहिँ कसको? यो भनेको चाहिँ बङ्गलादेशको है त। बङ्गलादेशको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ व्यापार र लगानी भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी वातावरण र जलवायु परिवर्तन भनेको चाहिँ भुटानको है त। भुटानको है त। भुटान के त भुटानले चाहिँ संयोजन गरेको सहयोगको क्षेत्रमा चाहिँ कुन त? वातावरण र जलवायु परिवर्तन भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी कृषि र खाद्य सुरक्षा भनेको चाहिँ यो भनेको चाहिँ कसको त? म्यानमारको भनेर चाहिँ बुझ्नु होला है त। ल, नम्बर 4 मा रहेको छ, आसियानको संस्थापक राष्ट्र तलका मध्ये चाहिँ कुन होइन त? अप्सनमा रहेका छन् कम्बोडिया, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आसियानको संस्थापक राष्ट्र चाहिँ तलका मध्ये चाहिँ कुन होइन त? कुन हो भन्दाखेरि चाहिँ कम्बोडिया चाहिँ होइन है त साथीहरू। कुन हो त? कम्बोडिया चाहिँ होइन भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यो कम्बोडिया चाहिँ तपाईँको सदस्य राष्ट्र चाहिँ हो है त। सदस्य राष्ट्र चाहिँ कम्बोडिया चाहिँ हो, तर के हुन्छ त? संस्थापक राष्ट्र भनेको चाहिँ के त? कम्बोडिया चाहिँ होइन है त। संस्थापक राष्ट्र चाहिँ तपाईँको जम्मा आसियानका चाहिँ कतिवटा रहेका छन्? 5वटा रहेका छन्। 5वटा चाहिँ संस्थापक राष्ट्र र त्यसै गरी जम्मा सदस्य राष्ट्र भनेको चाहिँ कति फेरि? 10वटा है त। दसौँ भनेको तपाईँको चाहिँ कम्बोडिया हो है त। यो चाहिँ यसरी बुझ्नु पऱ्यो। त्यसै गरी 5वटा चाहिँ संस्थापक राष्ट्र भनेको चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ IMFS अर्को भनेको चाहिँ टी है त। IMFST भनेर चाहिँ बुझ्नु होला। आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, एफबाट फिलिपिन्स, एसबाट सिङ्गापुर, टीबाट थाइल्यान्ड है त। यी भनेका चाहिँ के तपाईँको चाहिँ 5वटा चाहिँ के भन्छ संस्थापक राष्ट्र हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो। कम्बोडिया चाहिँ होइन है त। कम्बोडिया चाहिँ होइन, यो भनेको चाहिँ सदस्य राष्ट्र चाहिँ बरु चाहिँ हो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, चन्द्रमामा पुग्ने पाँचौँ राष्ट्र तलका मध्ये चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, चीन, जापान, अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चन्द्रमा पुग्ने पाँचौँ राष्ट्र तलका मध्ये चाहिँ कुन हो त? प्रश्न नम्बर 6 मा रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्स 2024 अनुसार विश्व 9 प्रवर्धनात्मक मुलुकको ऱ्याङ्किङमा नेपाल चाहिँ कति स्थानमा थियो त? कति भन्दाखेरि चाहिँ 109 भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 रहेको छ हाम्रो बहिनी नामक अभियान चाहिँ केसँग सम्बन्धित छ त? यसको सही एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त। हाम्रो बहिनी नामक अभियान चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको वातावरण मैत्री के त उद्यमशीलतासँग चाहिँ सम्बन्धित रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 रहेको छ मुन्दुम केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् चेपाङ जातिको धर्मशास्त्र, शेर्पा जातिको धर्मशास्त्र, त्यसै गरी लिम्बू जातिको धर्मशास्त्र, सुनार जातिको चाहिँ धर्मशास्त्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मुन्दुम चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ सुनार जातिसँग चाहिँ सुनार जातिको धर्मशास्त्रसँग चाहिँ सम्बन्धित रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 रहेको छ तमु भाषा कुन भाषा परिवारभित्र पर्दछ त? अप्सनमा रहेका छन् द्रविड, भारोपेली, भोट पर्मेली, आग्नेय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तमु भाषा कुन भाषा परिवारभित्र चाहिँ पर्दछ त? कुन भन्दाखेरि चाहिँ भोट बर्मेली भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ पञ्चेबाजामा देखाएको कुन पर्दैन त? अप्सनमा रहेका छन् सहनाई, नरसिंहा, दमा, कर्णाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पञ्चेबाजामा देखाएको कुन पर्दैन त? कुन भन्दा चाहिँ कर्णाल भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 11 रहेको छ रामसार साइटमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कोशी टप्पु, जगदीशपुर ताल, गोक्यो ताल, फेवा ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रामसार साइटमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ कोशी टप्पु भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् यशोधरा, विश्वधारा, धर्मावती, धर्मधारा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? के हो भन्दा चाहिँ के हो त? के हो भन्दा चाहिँ धर्मधारा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो धर्मावती भनेको चाहिँ कसको? यो भनेको चाहिँ झिमरुक नदीको है त। यसमा दुईवटा कुरामा चाहिँ झुक्किनु भएन है त। यो धर्मावती भनेको चाहिँ झिमरुकको भनेर बुझ्नु पर्यो, यो धर्मधारा भनेको चाहिँ कसको त? त्रिशुली नदी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो विश्वधारा भनेको चाहिँ दरौदी नदीको है त। दरौदी नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के हो त? विश्वधारा भनेर चाहिँ बुझ्नु पर्यो। यो यशोधरा भनेको चाहिँ कसको फेरि? यो भनेको चाहिँ बुढी गण्डकीको है त। कसको त? बुढी गण्डकीको चाहिँ पौराणिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भने त? यशोधरा भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 13 रहेको छ नेपालमा 1200 मिटरको उचाइदेखि 2100 मिटर उचाइसम्म कुन हावापानी पाइन्छ त? अप्सनमा रहेका छन् न्यानो समशीतोष्ण, उष्ण मनसुनी, ठन्डा समशीतोष्ण, लेकाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा 1200 मिटरको उचाइदेखि 2100 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ त? कुन भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो उष्ण मनसुनी भनेको चाहिँ उष्ण मनसुनीमा तपाईँको चाहिँ उष्ण मनसुनी भनेको चाहिँ के त? यो भनेको चाहिँ 1200 मिटर है त। 1200 मिटरसम्म चाहिँ 1200 मिटरसम्म चाहिँ 1200 मिटरको उचाइसम्म चाहिँ कुन हावापानी पाइन्छ त? कुन भन्दा चाहिँ उष्ण मनसुनी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी ठन्डा समशीतोष्ण भनेको चाहिँ यो भनेको चाहिँ 2100देखि कति 3300 मिटरसम्म भनेर चाहिँ बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ यो लेकाली भनेको चाहिँ कति? यो भनेको चाहिँ 3000 कति 300 मिटरदेखि कति 5000 मिटरसम्म भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 रहेको छ माइकल कर्कले चाहिँ कहिले सगरमाथालाई चाहिँ तेस्रो ध्रुव अथवा यसलाई चाहिँ इङ्ग्लिसमा थर्ड पोलको चाहिँ उपनाम दिएका थिए त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 1990मा चाहिँ दिएका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 रहेको छ भाबर क्षेत्रले नेपालको कुल क्षेत्रफलको चाहिँ कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? अप्सनमा रहेका छन् 2.5%, 3.5%, 4.5%, 5.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 4.5% चाहिँ भाबर क्षेत्रले चाहिँ ओगटेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ गैर आवासीय नेपालीले चाहिँ प्राप्त गर्ने नागरिकतामा चाहिँ तलका मध्ये कुन अधिकार हुँदैन त? अप्सनमा रहेका छन् आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक। कुन हुँदैन त? कुन भन्दा चाहिँ राजनीतिक चाहिँ हुँदैन भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 17 रहेको छ सार्वजनिक प्रशासनका जन्मदाता को हुन् त? अप्सनमा रहेका छन् Woodrow Wilson, Luther Gulick, Howard A Simon, Willoughby गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक प्रशासनका जन्मदाता चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ वुड्रो विल्सन हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको रहेको छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 3 है त। के त? 3 तहको चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 19 रहेको छ चुरे पर्वत श्रृङ्खलालाई चाहिँ अर्को के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् चुलाचुली, भुटनदेवी, डुङडुवा, शिवालिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चुरे पर्वत श्रृङ्खलालाई चाहिँ अर्को के नामले चिनिन्छ त? के भन्दाखेरि चाहिँ शिवालेख भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चुरेको दाङ देउखुरी क्षेत्रलाई चाहिँ अर्को के नामले चिनिन्छ त? के भन्दाखेरि चाहिँ डुङडुवा भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ कसको त? चुरेको दाङ देउखुरी क्षेत्रलाई चाहिँ तपाईँको डुङडुवा उपनाम, डुङडुवा के त? डुङडुवा उपनामले चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ पहाडी प्रदेश समुद्र सतहबाट चाहिँ कति उचाइसम्म रहेको छ त? अप्सनमा रहेका छन् 600 देखि 3000, 3000 देखि 8848.86, 59देखि 600, त्यसै गरी 3000 देखि 5000सम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पहाडी प्रदेश समुद्र सतहबाट चाहिँ कति उचाइसम्म रहेको छ त? कति भन्दाखेरि चाहिँ 600देखि कति 3000 मिटरसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 3000देखि 8848.86 मिटरसम्म भनेको चाहिँ यो भनेको चाहिँ हिमाली है त, हिमाली है त। हिमाली प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ 3000देखि 848.86 भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी तराई भनेको चाहिँ तपाईँको चाहिँ 59देखि 600 भनेर बुझ्नु पऱ्यो है त। तराई प्रदेश चाहिँ तपाईँको चाहिँ समुद्र सतहबाट चाहिँ कति त? 59देखि 600 भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ सोह्रौँ पञ्चवर्षीय योजनाको सरदर वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान चाहिँ गरिएको छ त? अप्सनमा रहेका छन् 7.3%, 10.5%, 6% अनि 4.61% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ पञ्चवर्षीय योजनाको सरदर वार्षिक आर्थिक वृद्धि दर चाहिँ कति हुने अनुमान गरिएको छ त? कति भन्दाखेरि चाहिँ 7.3% भनेर चाहिँ बुझ्नु पर्यो है त। अथवा तपाईँलाई चाहिँ यो सोह्रौँ पञ्चवर्षीय नभनेर कहिलेकाहीँ के त 2085-86 को चाहिँ के त आर्थिक वृद्धि चाहिँ कति हुने अनुमान गरेको छ भनेर पनि सोध्न सक्छ है त। यो सोह्रौँ र के त आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 को लक्ष्य भन्नु एउटै हो भनेर चाहिँ बुझ्नु होला है त। यसमा चाहिँ झुक्किनु भएन। कति रहेछ त? कति भन्दाखेरि चाहिँ 7.3% भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 2101 को चाहिँ आर्थिक वृद्धिको लक्ष्य चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 10.5% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ कति त? 2101 है त। 2101 को चाहिँ के त आर्थिक वृद्धिको चाहिँ लक्ष्य कति रहेको छ? 10.5% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि 2082-83 को चाहिँ आर्थिक वृद्धि अनुमान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 6% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको कति 2082-83 को है त। 82-83 को चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 6% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि 2081-82मा चाहिँ नेपालको आर्थिक वृद्धि चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ 4.61% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ अहिले तपाईँको चाहिँ 2000 कति 81-82 मा चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 4.61% भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ? सोह्रौँ पञ्चवर्षीय अथवा तपाईँको चाहिँ 2085-86 को चाहिँ के त वार्षिक आर्थिक वृद्धि चाहिँ कति हुने अनुमान गरेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 7.3% is the correct answer है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, त्यही भएर यसलाई चाहिँ जान्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ सोह्रौँ आवधिक योजनाको दीर्घकालीन सोच देखाएका मध्ये चाहिँ कुन हो त? अप्सनमा रहेका छन् समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपाली समृद्ध राष्ट्र, विकास सुशासन र समृद्धि, त्यसै गरी सुशासन सामाजिक न्याय र समृद्धि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ आवधिक योजनाको चाहिँ दीर्घकालीन सोच देखाएको मध्ये चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली हो भनेर चाहिँ बुझ्नु होला है त। यो पनि इक्जाममा चाहिँ सोधिसकेको प्रश्न हो। त्यसै गरी अर्को 3 मा रहेको छ निम्न कथनहरू ठिक गलत के हुन्, तल दिएको कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ 1 नम्बरमा दिएको छ नेपालको पहिलो पञ्चवर्षीय योजनाको कुल अनुमानित लागत अहिले चाहिँ अनुमान गरिए अनुसार रु 33 करोड थियो। त्यसै गरी विक्रमसम्म 2026 सालमा रु 1000 दरको नोट नेपालमा पहिलो पटक प्रचलनमा चाहिँ ल्याएको थियो भनेको छ। यसरी दुईवटा तपाईँको चाहिँ यहाँ अप्सन दिएको छ। अब हामीले के त कोडबाट छान्नुपर्ने हुन्छ है त। यहाँ कोडमा भनेको छ 1 ठिक अनि 2 बेठिक भनेको छ। फेरि बीमा भनेको छ 1 बेठिक 2 ठिक भनेको छ, 1 र 2 दुवै ठिक भनेको छ। त्यसै गरी 1 र 2 दुवै बेठिक गरेर यसरी चाहिँ तपाईँको यहाँनिर चारवटा चाहिँ कोड दिएको छ। यीमध्ये चाहिँ हामीले सही कोड छान्नुपर्ने हुन्छ है त। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर कुन हुन्छ त? कुन हुन्छ भन्दाखेरि चाहिँ यो सी हुन्छ है त। 1 र 2 दुवै ठिक हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अनि यो हेर्नुहोस् त यहाँ नेपालको पहिलो पञ्चवर्षीय योजनाको कुल अनुमानित लागत अहिले अनुमानित गरे अनुसार 33 करोड थियो भन्छ। यो ठिकै हो है त, 33 करोड थियो। तर चाहिँ खर्च त तपाईँको खर्च चाहिँ कति भएको थियो?
खर्च भनेको तपाईँको चाहिँ 22 करोड चाहिँ खर्च भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो पनि ठिक छ तपाईँको विक्रम 2026 सालमा रु 1000 दरको नोट पनि नेपालमा पहिलोपटक प्रचलनमा ल्याएको थियो भनेर चाहिँ बुझ्नु होला। यो फुल डेट भनेको चाहिँ 2026 वैशाख कति कति 14 गते है त। वैशाख कति कति 14 गते चाहिँ तपाईँको के गरेको थियो, रु 1000 दरको नोट चाहिँ नेपालमा पहिलोपटक प्रचलनमा ल्याएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसैले चाहिँ यी दुइटै तपाईँको ठिक छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ फर्पिङ जलविद्युतको विद्युत उत्पादन क्षमता चाहिँ कति छ त? अप्सनमा रहेका छन् 24 मेगावाट, 500 किलोवाट, 14.1 मेगावाट अनि 144 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फर्पिङ जलविद्युतको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? यो पनि इक्जाममा चाहिँ सोधिसकेको प्रश्न है त। यो इक्जाममा तपाईँलाई चाहिँ म्याच the फलोइङमा चाहिँ सोधेको प्रश्न हो, तर मैले अहिले चाहिँ के त यहाँनिर चाहिँ तपाईँको चाहिँ चारवटा अप्सन बनाएर चाहिँ यसरी चाहिँ प्रश्नलाई चाहिँ मैले मोडिफाई गरेको छु है त। यसको सही एन्सर कुन हुन्छ भन्नुहोस् त? फर्पिङ जलविद्युतको विद्युत उत्पादन क्षमता चाहिँ कति छ त? कति भन्दा चाहिँ 500 किलोवाट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसमा त केही डाउटै छैन। फर्पिङ जलविद्युतको चाहिँ विद्युत उत्पादन क्षमता भनेको चाहिँ कति छ त? कति भन्दा चाहिँ 500 किलोवाट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो 24 मेगावाट भनेको चाहिँ कसको? यो भनेको चाहिँ त्रिशुलीको। कसको त? त्रिशुलीको है त। त्रिशुलीको कति? 24 मेगावाट भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 14.1 मेगावाट भनेको चाहिँ कसको? यो भनेको तपाईँको चाहिँ देवीघाटको है त। देवीघाटको चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 14.1 मेगावाट भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी कालीगण्डकी एको चाहिँ कति त? 144 मेगावाट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कालीगण्डकी एको है त। कालीगण्डकी त कालीगण्डकी एको चाहिँ कति रहेको छ त? तपाईँको चाहिँ विद्युत उत्पादन क्षमता भनेको चाहिँ 144 मेगावाट चाहिँ रहेको छ भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ एनइएको पहिलो नियन्त्रित कम्पनी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् तनहुँ हाइड्रो पावर लिमिटेड, खिम्ती जलविद्युत आयोजना, चिलिमे जलविद्युत company limited, Panauti hydro power station गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एनइएको पहिलो नियन्त्रित कम्पनी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चिलिमे जलविद्युत कम्पनी लिमिटेड भनेर चाहिँ बुझ्नु होला है त। चिलिमे जलविद्युत कम्पनी लिमिटेड है त। यो भनेको चाहिँ के रहेछ त? एनइएको पहिलो नियन्त्रित कम्पनी हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो प्रश्न पनि इक्जाममा सोधिसकेको छ है त। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो तनहुँ हाइड्रो पावर लिमिटेड भनेको के त? यो भनेको चाहिँ के त? एक जलाशययुक्त आयोजना है त। एक जलाशययुक्त आयोजना भनेको चाहिँ कुन रहेछ त? कुन भन्दा चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो खिम्ती जलविद्युत आयोजना भनेको चाहिँ नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना भनेर चाहिँ बुझ्नु पर्यो है त। निजी क्षेत्रको त पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन भन्दा चाहिँ खिम्ती जलविद्युत आयोजना हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो पनौती हाइड्रो पावर स्टेसन भनेको के त? यो भनेको चाहिँ तत्कालीन सोभियत सङ्घको सहायतामा चाहिँ निर्मित है त। निर्मित के त? तपाईँको चाहिँ कुन भन्दाखेरि चाहिँ पनौती हाइड्रो पावर स्टेसन भनेर पनि यसरी चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? एनइएको पहिलो नियन्त्रित कम्पनी चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ चिलिमे जलविद्युत कम्पनी लिमिटेड भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा सबैभन्दा पछाडि स्थापना भएको विश्वविद्यालय निम्नमध्ये चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सबैभन्दा पछाडि स्थापना भएको विश्वविद्यालय निम्नमध्ये चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ पोखरा विश्वविद्यालय भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ त्रिचन्द्र कलेज कुन सालमा स्थापना भएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1967, 1971, 1975, 1977 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिचन्द्र कलेज चाहिँ कुन सालमा स्थापना भएको थियो त? कुन भन्दाखेरि चाहिँ 1975 भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओल्डिङ, क्लासिक टेक, सुबिसु, मर्कन्टाइल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मर्कन्टाइल भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि सोधेकै प्रश्न हो। प्रश्न नम्बर 9 मा रहेको छ गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको त? अप्सनमा रहेका छन् 1958 वैशाख 24, 1957 वैशाख 23, 1956 वैशाख 24, 1959 वैशाख 29 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको त? कहिले भन्दाखेरि चाहिँ 1958 वैशाख 24 भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ नेपाल दूरसञ्चार संस्थानलाई चाहिँ कहिलेदेखि नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा चाहिँ परिणत गरिएको त? अप्सनमा रहेका छन् 2060 वैशाख 1, 2061 वैशाख 1, 2062 वैशाख 2, 2063 वैशाख 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 2061 वैशाख 1 गते चाहिँ गरेको हो भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग चाहिँ कहिलेबाट भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1996, 1997, 1998, 1999 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग चाहिँ कहिलेबाट भएको त? कहिले भन्दाखेरि चाहिँ 1996 भनेर चाहिँ बुझ्नु होला है त।
त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12 मा काठमाडौँदेखि रसुवाको धुन्चेसम्मको लोकमार्गलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् जनक मार्ग, अमरसिंह मार्ग, भूमिसेचन मार्ग, पासाङ लामो मार्ग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँदेखि रसुवाको धुन्चेसम्मको लोकमार्गलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ के भनिन्छ त? पासाङ लामो मार्ग भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13 मा नेपालमा सर्वप्रथम ग्रामीण पर्यटन कार्यान्वयन गरिएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् स्याङ्जा, लमजुङ, पर्वत, कास्की गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम ग्रामीण पर्यटन कार्यान्वयन चाहिँ गरेको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ स्याङ्जा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ भिजन 2005 चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् व्यापार, उद्योग, पर्यटन, खेलकुद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भिजन 2005 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दा चाहिँ पर्यटनसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 मा रहेको छ नेपालले तलका मध्ये कुन चाहिँ देशसँग चाहिँ यहाँ द्विपक्षीय भाषालाई द्विपक्षीय भन्नु होला है त, द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता अथवा यसलाई चाहिँ बिप्पा गरेको छैन भनेर यसरी प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् चीन, जर्मनी, भारत, बेलायत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कुन होइन त? कुन भन्दा चाहिँ चीन होइन भनेर चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ होइन भनेर तपाईँले चाहिँ बुझ्नु होला है त। बिप्पा सम्झौता नगरेको राष्ट्र भनेको चाहिँ कुन रहेछ त? चीन भनेर चाहिँ बुझ्नु पर्यो है। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा कुरा के भन्दाखेरि चाहिँ नेपालले हालसम्म चाहिँ छवटा राष्ट्रसँग है त, छवटा के त राष्ट्रसँग चाहिँ बिप्पा सम्झौता गरेको छ, बिप्पा सम्झौता गरेको छ, बिप्पा सम्झौता गरेको छ है त। कुन कुन हुन् त्यो पनि एकचोटि जान्नु पर्यो है त। एकमा भनेको चाहिँ पहिलो भनेको चाहिँ फ्रान्स है त। क्रमशः जान्नु होला, क्रमशःसँग जान्नु होला। एउटा भनेको चाहिँ फ्रान्स भइहाल्यो, अर्को भनेको चाहिँ तपाईँको जर्मनी, त्यसपछि कुन त जर्मनी भनेर बुझ्नु होला। र त्यसै गरी अर्को भनेको चाहिँ बेलायत, जर्मनी पछि कुन त बेलायत हो। त्यसै गरी चारमा भनेको कुन त मौरिसियस भनेर बुझ्नु पर्यो। चारमा चाहिँ कुन त मौरिसियस भनेर चाहिँ बुझ्नु होला, मौरिसियस भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी पाँचमा भनेको चाहिँ फिनल्यान्ड भनेर बुझ्नु होला, पाँचमा भनेको त फिनल्यान्ड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी छमा भनेको चाहिँ कुन त छ भनेको चाहिँ भारत भनेर चाहिँ यसरी चाहिँ जम्मा चाहिँ छवटा तपाईँको चाहिँ राष्ट्रहरू चाहिँ रहेका छन् है त। बिप्पा सम्झौता गरेका जम्मा राष्ट्र भनेको कति छवटा भनेर यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। अब यसमध्ये पनि तपाईँले एउटा अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि नेपालले सर्वप्रथम चाहिँ कुन देशसँग चाहिँ बिप्पा सम्झौता गरेको थियो त? सबैभन्दा पहिले भनेको चाहिँ तपाईँको कुन त भारत भन्छु, फ्रान्स है त। फ्रान्ससँग चाहिँ बिप्पा सम्झौता गरेको थियो सबैभन्दा पहिले। कहिले त? 1983 मे 2 मा, 1983 मे 2 मा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2026 पुस 26, 2027 पुस 26, 2025 वैशाख 23, 2026 मङ्सिर कति 27 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दा चाहिँ 2027 पुस कति 26 मा चाहिँ भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ पहिलो सहकारी संस्था बखान ऋण सहकारी संस्थाको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2012 चैत 20, 2013 चैत 20, 2014 चैत 15, 2015 चैत कति 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पहिलो सहकारी संस्था बखान ऋण सहकारी संस्थाको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दा चाहिँ 2013 चैत कति गते 20 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। 2013 चैत कति 20 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ तल दिएका सार्वजनिक संस्थानमध्ये औद्योगिक क्षेत्रभित्र कुन संस्थान पर्दछ त? अप्सनमा रहेका छन् गोरखापत्र संस्थान, नेपाल खानेपानी संस्थान, त्यसै गरी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी, त्यसरी अर्को छ दुगत विकास संस्थान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल दिएका सार्वजनिक संस्थानमध्ये औद्योगिक क्षेत्रभित्र चाहिँ कुन संस्थान पर्दछ त? कुन भन्दाखेरि चाहिँ दुगत विकास संस्थान भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो गोरखापत्र संस्थान भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ सामाजिक क्षेत्रभित्र पर्छ है त। यो कहाँ पर्छ त? सामाजिक क्षेत्रभित्र पर्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नेपाल खानेपानी संस्थान भनेको चाहिँ यो भनेको चाहिँ जनउपयोगी क्षेत्र है त। जनउपयोगी क्षेत्रभित्र चाहिँ पर्छ यो भनेको है त। नेपाल खानेपानी संस्थान भनेको चाहिँ कहाँ पर्छ त? जनउपयोगी क्षेत्र भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेको चाहिँ यो भनेको चाहिँ कहाँ पर्छ त? व्यापारिक क्षेत्रभित्र पर्छ है त। व्यापारिक क्षेत्रभित्र पर्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? औद्योगिक क्षेत्रभित्र चाहिँ कुन संस्थान पर्छ भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी दुगत विकास संस्थान is the correct answer है त। यो पनि इक्जाममा चाहिँ सोधेको प्रश्न है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ एकमा दिएको छ बालाजु औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रमसम्वत 2016 सालमा भएको हो। त्यसै गरी बुटोल औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रमसम्वत 2032 सालमा चाहिँ भएको भनेको छ। अनि तपाईँको तल दिएको छ चारवटा कोड दिएको छ, यसमध्ये चाहिँ सही विकल्प छान्नुपर्ने हुन्छ है त। एकमा अप्सन एमा भनेको छ एक ठिक दुई बेठिक, अनि बीमा भनेको छ एक बेठिक दुई ठिक, त्यसै गरी एक र दुई दुई, एक र 1 र के त 2, 1 र के त 2 दुवै ठिक भन्नुपर्ने होइन, 1 र 2 दुई बेठिक भनेको छ यहाँ त 1 र 2 दुवै बेठिक है त। 1 र के त 2, 1 र 2 के त दुवै बेठिक हुन् है त। 1 र 2 दुवै बेठिक र त्यसरी 1 र 2 दुवै ठिक गरेर यसरी चाहिँ चारवटा कोड दिएको छ है त। यसमध्ये हामीले के त सही विकल्प चाहिँ छान्नुपर्ने हुन्छ है त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कुन हुन्छ तपाईँको चाहिँ डी हुन्छ है त। 1 र 2 दुवै ठिक हुन् है त साथीहरू। बालाजु औद्योगिक क्षेत्रको स्थापना पनि 2016 सालमा भएको, त्यसै गरी बुटवल औद्योगिक क्षेत्रको स्थापना पनि 2000 कति 32 सालमा भएको, यी दुईटै ठिक छन्। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 20 मा रहेको छ नेपालमा सबैभन्दा बढी मकै उत्पादन गर्ने जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चितवन, झापा, सिन्धुली, मोरङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सबैभन्दा बढी मकै उत्पादन गर्ने जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ चितवन भनेर बुझ्नु पऱ्यो है त। कुन रहेछ त? चितवन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी तपाईँको चाहिँ धान सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला भनेको फेरि कुन हो त? कुन हो भन्दा चाहिँ झापा भनेर बुझ्नु पऱ्यो है त। धान सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला भनेको कुन त? तपाईँको झापा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो त? जुनार भन्यो भने के त? सिन्धुली भनेर बुझ्नु पऱ्यो त। जुनार उत्पादन गर्ने सबैभन्दा बढी जिल्ला भनेको त सिन्धुली भनेर बुझ्नु पऱ्यो। त्यसै गरी मोरङ भनेको चाहिँ जुट है त। जुट के त सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला भनेको त कुन हो भन्दा चाहिँ मोरङ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा साक्षर जिल्लाको सङ्ख्या चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् 67, 68, 69, 65 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा साक्षर जिल्लाको सङ्ख्या चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 68 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब 68औँ जिल्ला भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। 68 भनेको तपाईँको चाहिँ कुन हो त? 68औँ जिल्ला भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कालीकोट भनेर चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ कहिले साक्षर घोषणा भएको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2082 असोज कति गते 9 गते भनेर बुझ्नु पऱ्यो है त। कति गते त? असोज कति 9 गते भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी फेरि अर्को फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ 67औँ जिल्ला चाहिँ कुन हो त? फेरि 67औँ जिल्ला है त। 67औँ जिल्ला भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दा चाहिँ हुम्ला भनेर चाहिँ बुझ्नु पऱ्यो है त। हुम्ला भनेर चाहिँ बुझ्नु होला है त। कुन हो त? हुम्ला भनेर चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2082 जेठ कति 9 गते त। 2082 जेठ कति 9 गते भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। 2082 जेठ कति 9 गते चाहिँ तपाईँको चाहिँ हुम्ला चाहिँ साक्षर घोषणा भएको थियो भने त्यसै गरी 68 भनेको चाहिँ कुन त? तपाईँको कालीकोट 2082 असोज कति गते, असोज कति गते त 9 गते भनेर चाहिँ यसरी चाहिँ दुईटैको डेट पनि थाहा पाउनु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ नेपालमा उखु खेती तराई, पहाड तथा डडरमा गरिन्छ भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् हिमाली क्षेत्र, भित्री तराई, बलौटे माटो, टारहरू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी तपाईँको टारहरू भन्ने हुन्छ है त। नेपालमा उखु खेती तराई, पहाड तथा टारहरूमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो पनि इक्जाममा सोधेकै प्रश्न हो। प्रश्न नम्बर 2 मा रहेको छ चियाको बारेमा तलका कथन विचार गर्नुहोस् भनेको छ। 1 मा रहेको छ चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। त्यसै गरी चिया उत्पादनका लागि चाहिँ खुकुलो माटो राम्रो हुन्न। चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुँदैन। चिया उत्पादन चाहिँ नेपालमा पूर्वाञ्चलमा मात्र हुन्छ भनेको छ। अनि तल अप्सन 1 मा रहेको छ 1 र 2 मात्र भनेको छ। त्यसरी बीमा 1, 2 र 3 मात्र भनेको छ। सीमा 1 मात्र भनेको छ। डीमा चाहिँ 1, 2, 3 र 4 चाहिँ सबै भनेको छ। यसमध्ये एउटा सही कोड छान्नुहोस् त। यसको सही कोड भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ त? बी हुन्छ है त। 1, 2 र 3 मात्र सही छ है त। 1, 2 र 3 मात्र सही छ, तर यो चाहिँ के त चिया उत्पादन नेपालमा के त पूर्वाञ्चल मात्र हुन्छ भनेको छ, यो चाहिँ गलत छ है त। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुने भयो है त। 1, 2 र 3 चाहिँ तपाईँको चाहिँ सही छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा चाहिँ लिइन्छ त? अप्सनमा रहेका छन् भदौ 1 देखि असार मसान्तसम्म, साउन 1 देखि असार मसान्तसम्म, मक्सिर 1 देखि कार्तिक मसान्तसम्म, फागुन 1 देखि माघ मसान्तसम्म गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुन अवधिलाई चाहिँ आर्थिक वर्षको रूपमा चाहिँ लिइन्छ त? कुन भन्दाखेरि चाहिँ साउन 1 देखि असार मसान्तसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2080 असोज 3, त्यसै गरी साउन 4, त्यसै गरी मक्सिर 3, त्यसै गरी भदौ 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ उपत्यकामा चाहिँ द्रुत बस सेवा चाहिँ कहिलेबाट सञ्चालन भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2080 असोज कति 3बाट चाहिँ सञ्चालन भयो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि निर्णय चाहिँ कहिले भयो त? निर्णय भनेको चाहिँ 2080 साउन कति 4 गते चाहिँ के भयो त? निर्णय भयो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा 5G सेवाको आन्तरिक परीक्षण कहिलेबाट सुरु भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2073 पुस 17, विक्रमसम्म 2079 माघ 22, विक्रमसम्म 2079 फागुन 10, विक्रमसम्म 2073 माघ कति 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा 5G सेवाको चाहिँ आन्तरिक परीक्षण चाहिँ कहिलेबाट सुरु भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विक्रमसम्म 2079 माघ 22 गते चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 4G सेवाको सुरुवात भनेको चाहिँ कहिले भएको थियो त? विक्रमसम्म 2073 पुस कति 17 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको त 4G सेवाको सुरुवात है त। 4G सेवाको सुरुवात भनेको चाहिँ कहिले भएको रहेछ त? विक्रमसम्म 2073 पुस कति 17 भनेर चाहिँ बुझ्नु पर्यो है त। नम्बर 6 मा रहेको छ नेपालमा हाल कतिवटा वाणिज्य बैङ्क चाहिँ रहेका छन् त? अप्सनमा रहेका छन् 20वटा, 17वटा, 52वटा, 37वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हाल कतिवटा वाणिज्य बैङ्क चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि वित्त कम्पनी र विकास बैङ्क भनेका चाहिँ 17वटा रहेका छन् है त। वित्त कम्पनी र अर्को भनेको त विकास बैङ्क है त। विकास बैङ्क भनेको चाहिँ कतिवटा? 17 17वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी फेरि अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि लघु के त लघुवित्त वित्तीय संस्था भनेको चाहिँ कतिवटा फेरि 52वटा है त। यी भनेको त लघुवित्त है त। लघुवित्त के त वित्तीय संस्था भनेको चाहिँ कतिवटा 52वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसरी 37वटा भनेको त बिमा कम्पनी है त। 37वटा भनेको त बिमा कम्पनी चाहिँ छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि तपाईँले चाहिँ यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि 107वटा भनेको तपाईँको चाहिँ के त 107वटा भनेको चाहिँ के तपाईँको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ रहेका छन् है त। बैङ्क तथा के त वित्तीय संस्थाहरू भनेको चाहिँ कतिवटा टोटल 107वटा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 32,000 भन्दा बढी के त 32,000 भन्दा बढी के त तपाईँको चाहिँ सहकारी संस्था चाहिँ रहेका छन् भनेर यो पनि जान्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ हजारको नोटमा हात्तीको चित्र हुन्छ भने 5 रुपियाँको नोटमा चाहिँ कुन जनावरको हुन्छ त? अप्सनमा रहेका छन् चितुवा, कृष्णसार, मृग अथवा हरिण, त्यसै गरी चौरीगाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हजारको नोटमा हात्तीको चित्र हुन्छ भने 5 रुपियाँको नोटमा चाहिँ कुन जनावरको हुन्छ त? कुन भन्दाखेरि चाहिँ कुन हुन्छ त? चौरीगाई भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चितुवा भनेको चाहिँ रु कति 50मा है त। रु 50को नोटमा चाहिँ के हुन्छ त? चितुवा हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृष्णसार भनेको चाहिँ तपाईँको चाहिँ रु 10को नोटमा हुन्छ। कतिको त? रु 10को नोटमा हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मृग अथवा हरिण भनेको चाहिँ रु 1मा है त। 1 रुपियाँको नोटमा चाहिँ के हुन्छ त? के हुन्छ भन्दाखेरि चाहिँ मृग अथवा हरिण हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 100को नोटमा भनेको चाहिँ गैँडा हुन्छ है त। 100को नोटमा के को चित्र हुन्छ त? गैँडा भनेर बुझ्नु पर्यो। त्यसै गरी 20 रुपियाँको नोटमा भनेको चाहिँ जरायो हुन्छ, जरायो 20 रुपियाँ नोट भनेको चाहिँ जरायो भनेर बुझ्नु होला। त्यसै गरी रु 2मा है त, रु के त रु 2मा पनि तपाईँको चाहिँ चितुवा हुन्छ है त। रु 2मा पनि के त चितुवाको चाहिँ चित्र हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 25 र के त 25 र के त 250को नोटमा भनेको चाहिँ के त गाईको है त। त्यसै गरी 500मा भनेको चाहिँ के त पाटेबाघ हुन्छ भनेर चाहिँ यसरी चाहिँ यी पनि जान्नु होला। यो यस्तो प्रश्न पनि इक्जाममा चाहिँ सोधेको छ है त। प्रश्न नम्बर 8मा रहेको छ सदर मुलुकी खानाबाट रु 1को नोट कहिले निष्कासन गरेको थियो त? अप्सनमा रहेका छन् 2009, 2008, 2002, 2000 कति 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सदर मुलुकी खानाबाट रु 1को नोट चाहिँ कहिले निष्कासन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2009 भनेर चाहिँ बुझ्नु होला है त। तपाईँले अब हेरेर के बुझ्नु पर्यो भन्दाखेरि सदर मुलुकी खानाबाट के त जारी भएका नोटहरू चाहिँ कुन कुन हुन् त त्यो पनि बुझ्नु पर्यो है त। 5, 10 र 100का नोट है त। 5, 10 र 100का नोट भनेको चाहिँ के तपाईँको चाहिँ सदर मुलुकी खानाबाट चाहिँ जारी भएका नोटहरू हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो पटक चाहिँ के त राष्ट्र ब्याङ्कबाट चाहिँ जारी भएका नोटहरू चाहिँ कुन कुन हुन् त त्यो पनि जान्नु पर्यो है त। कुन कुन हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1 अनि 5, त्यसै गरी 10 र 100का नोटहरू, 100का चाहिँ नोटहरू चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ राष्ट्र ब्याङ्कबाट है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ नागरिक लगानी कोषको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2019 भदौ 31, 2047 चैत 4, 2050 जेठ 25, 2067 चैत 7 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागरिक लगानी कोषको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2047 चैत कति 4 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 2019 भदौ 31 गते भनेको चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 2050 जेठ 25 भनेको चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ स्थापना भएको। त्यसै गरी 2067 चैत 7 भनेको चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँलाई चाहिँ अर्को दुईवटा डेट पनि इम्पोर्टेन्ट डेट जान्नु पर्यो। कुन भन्दाखेरि चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भनेको चाहिँ 2071 जेठ कति गते 28 गते भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना चाहिँ कहिले भएको त फेरि 2000 कति 24 पुस कति 1 गते भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ नेपाली रुपैयाँको विदेशी विनिमय दर चाहिँ निर्धारण गर्ने अधिकार चाहिँ कोसँग हुन्छ त? अप्सनमा रहेका छन् नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लिमिटेड, कृषि विकास बैङ्क लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए नेपाल राष्ट्र बैङ्कसँग चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11 मा रहेको छ नेपालको पहिलो विकास बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Nepal bank limited, Nepal industrial bank limited, Purvanchal Gramin Vikas bank, Nepal Arab bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो विकास बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यसको स्थापना चाहिँ कहिले भएको त? 2016 असार कति 1 गते भनेर बुझ्नु होला है त। यसको स्थापना भनेको चाहिँ 2016 असार कति गते, असार 1 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो वाणिज्य बैङ्क भनेको चाहिँ फेरि कुन हो त? नेपाल बैङ्क लिमिटेड हो है त। यो भनेको चाहिँ नेपालको पहिलो वाणिज्य बैङ्क हो भनेर चाहिँ बुझ्नु होला। यसको स्थापना चाहिँ कहिले भएको त? 1994 कार्तिक कति गते त? 30 गते चाहिँ के भएको थियो? यसको स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो ग्रामीण विकास बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको पूर्वाञ्चल ग्रामीण विकास बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? नेपालको पहिलो के त ग्रामीण विकास बैङ्क हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ 2049 फागुन कति 17 गते है त। 2049 कति गते फागुन कति गते त तपाईँको चाहिँ 17 गते चाहिँ यसको चाहिँ स्थापना भएको भनेर चाहिँ यो डेट पनि जान्नु होला है त। त्यसै गरी अर्को के बुझ्नु पर्यो भन्दाखेरि वैदेशिक लगानीको के त पहिलो बैङ्क चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल अरब बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुराहरू चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला है त। 12 मा रहेको छ कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट चाहिँ केलाई भनिन्छ त? अप्सनमा रहेका छन् फिडो, निक्षेप, बढी ब्याज कमाउने मुद्रा, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट चाहिँ केलाई भनिन्छ त? केलाई भनिन्छ भन्दाखेरि चाहिँ निक्षेपलाई भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ फिडो भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भनिन्छ त? फिडो भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि हट मनी भन्नाले चाहिँ के बुझिन्छ त? के बुझिन्छ भन्दाखेरि चाहिँ बढी ब्याज कमाउने मुद्रा चाहिँ सँग चाहिँ सम्बन्धित छ अथवा यो भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको त हट मनी है त। हट मनी भन्नाले चाहिँ केलाई बुझिन्छ त? केलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बढी ब्याज कमाउने मुद्रालाई चाहिँ बुझिन्छ भनेर चाहिँ यसरी चाहिँ यो पनि बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ पूर्ण नेपाली लगानीमा खोलिएको नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Lumbini bank limited, Kumari bank, त्यसै गरी एभरेस्ट बैङ्क, त्यसरी लक्ष्मी बैङ्क गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पूर्ण नेपाली लगानीमा चाहिँ खोलिएको नेपालको पहिलो बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लुम्बिनी बैङ्क लिमिटेड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ पूर्ण नेपाली लगानीमा चाहिँ खोलिएको नेपालको पहिलो बैङ्क भनेको चाहिँ कुन हो त? लुम्बिनी बैङ्क लिमिटेड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ यो कुमारी बैङ्क भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वप्रथम इन्टरनेट ब्याङ्किङको के त सेवाको चाहिँ सुरुवात गर्ने बैङ्क हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कुमारी बैङ्क भनेको चाहिँ के रहेछ त? सर्वप्रथम इन्टरनेट ब्याङ्किङको चाहिँ सुरुवात गर्ने बैङ्क हो भनेर चाहिँ यो पनि जान्नु होला। त्यसै गरी एभरेस्ट बैङ्क भनेको चाहिँ एटिएम कार्ड के त प्रचलनमा ल्याउने बैङ्क है त। यो भनेको त एटिएम कार्ड है त। एटिएम कार्ड के त प्रचलनमा ल्याउने बैङ्क भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ एभरेस्ट बैङ्क हो भनेर चाहिँ बुझ्नु होला। एभरेस्ट बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि एसएमएस मोबाइल ब्याङ्किङको के त सेवाको सुरुवात गर्ने बैङ्क भनेको चाहिँ फेरि कुन हो त? लक्ष्मी बैङ्क भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो भनेको के रहेछ त? एसएमएस है त। एसएमएस के त मोबाइल ब्याङ्किङको चाहिँ सेवाको के त सुरुवात गर्ने बैङ्क भनेको चाहिँ लक्ष्मी बैङ्क भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि मैले अरू चाहिँ के कुरा चाहिँ जानकारी गराएँ भन्दाखेरि चाहिँ सर क्रेडिट कार्ड चाहिँ के त क्रेडिट कार्ड चाहिँ के त नेपालमा के त ल्याउने बैङ्क चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अथवा प्रचलनमा ल्याउने बैङ्क चाहिँ कुन हो भन्दाखेरि चाहिँ हिमालयन बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने के त ब्याङ्क चाहिँ कुन हो भन्दाखेरि चाहिँ हिमालयन बैङ्क भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि क्रेडिट कार्ड के त जारी गर्ने पहिलो विकास बैङ्क भनेको फेरि कामना विकास बैङ्क है त। क्रेडिट कार्ड के त जारी गर्ने, क्रेडिट कार्ड के चाहिँ जारी गर्ने भनेको चाहिँ कामना विकास बैङ्क हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने बैङ्क भनेको चाहिँ फेरि कुन हो त? हिमालयन बैङ्क भनेर चाहिँ बुझ्नु होला है त। यो दुईवटा कुरामा चाहिँ नझुकिनु होला। त्यसै गरी फेरि अर्को चाहिँ के जानकारी गरायो भन्दाखेरि चाहिँ क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क भनेको चाहिँ नबिल बैङ्क है त। क्युआर कोड के त प्रयोग गर्ने के त नेपालको पहिलो ब्याङ्क भनेको चाहिँ कुन त? नबिल ब्याङ्क भनेर चाहिँ बुझ्नु होला। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने भनेको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क है त। नेपालमा के त सर्वप्रथम के त मल्टी है त, मल्टी करेन्सी कार्ड है त, मल्टी करेन्सी कार्ड चाहिँ प्रयोग गर्ने ब्याङ्क भनेको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने ब्याङ्क भनेको चाहिँ कुन त? एसबिआई ब्याङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यी सबै कुरा चाहिँ मैले यसमा चाहिँ तपाईँलाई चाहिँ रिकल गराइदिएको छु, यसबाट पनि एउटा प्रश्न चाहिँ सोधिरहन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सोलु खोला, खिम्ती, थापा खोला, पनौती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सोलु खोला भनेर चाहिँ बुझ्नु होला है त। सोलु खोला निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन त? सोलु खोला भनेर चाहिँ बुझ्नु होला। यसलाई चाहिँ तपाईँको चाहिँ दुधकोशी पनि भन्छ है। यसलाई के भन्छ तपाईँको चाहिँ दुधकोशीको नामले पनि चिनिन्छ भनेर चाहिँ यो पनि बुझ्नु होला। यसको क्षमता चाहिँ कति छ भन्दाखेरि चाहिँ साथीहरू 86 मेगावाट है त। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 86 मेगावाट चाहिँ रहेको छ भनेर चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी तपाईँको चाहिँ के त पहिला चाहिँ तपाईँको चाहिँ खिम्ती थियो, तर अहिले चाहिँ तपाईँको चाहिँ के भएको छ? सोलु खोला चाहिँ हो। पहिला चाहिँ खिम्ती थियो, यसको चाहिँ क्षमता तपाईँको चाहिँ कति थियो? 60 मेगावाट चाहिँ रहेको थियो है त। यो चाहिँ तपाईँको चाहिँ पहिला, यसमा चाहिँ नझुकिनु होला। अब तपाईँको चाहिँ के त सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन भयो त? कुन भयो भन्दाखेरि चाहिँ सोलु खोला चाहिँ भयो, सोलु खोला चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ थ्री गार्जेस कम्पनी है त। चिनको थ्री गार्जेस कम्पनी है त। थ्री गार्जेस है त। थ्री के त गार्जेस कम्पनी है त। थ्री गार्जेस के त कम्पनी कहाँको त यो? चिनको है त कम्पनी यो है त। तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? थ्री गार्जेस कम्पनी हो चिनको है त। ल, यो पनि यसमा चाहिँ जानिराख्नु होला है त। प्रश्न नम्बर 15 मा रहेको छ नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् खिम्ती, सुन्दरीजल, थामे, कालीगण्डकी एक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारले आफ्नै लगानीमा चाहिँ निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ सुन्दरीजल हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा निजी क्षेत्रबाट चाहिँ निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको फेरि कुन हो त? खिम्ती हो भनेर चाहिँ बुझ्नु होला है त। यसमा पनि नझुकिनु होला। त्यसै गरी विश्वको सबैभन्दा बढी उचाइमा रहेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ थामे जलविद्युत आयोजना है त। यो भनेको त विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना हो भन्ने चाहिँ बुझ्नु होला। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 600 किलोवाट है त। 600 किलोवाट चाहिँ यसको के त क्षमता चाहिँ रहेको छ भनेर चाहिँ यो पनि जान्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी 100% भनेको चाहिँ 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मध्य प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ मध्य प्रदेश भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कम भन्यो भने चाहिँ कुन त? कर्णाली प्रदेश है त। कम भनेको चाहिँ कुन त? कर्णाली प्रदेश भन्ने चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि अझै राष्ट्रिय प्रसारण के त ग्रिड पुग्न नसकेको जिल्ला भनेको चाहिँ कुन हो त? फेरि हुम्ला हो भनेर चाहिँ जान्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? अझै के त राष्ट्रिय प्रसारण ग्रिड के त पुग्न नसकेको जिल्ला भनेको चाहिँ कुन त? हुम्ला भनेर चाहिँ बुझ्नु होला है त। ल, नम्बर 17 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 44.3%, 51%, त्यसै गरी 0.5%, 40.6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 0.5% भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ एलपी ग्यासबाट चाहिँ खाना बनाउने चाहिँ कति प्रतिशत त? 44.3% भन्नु होला। यो भनेको चाहिँ एलपी ग्यासबाट है त। त्यसै गरी काठ दाउराबाट भनेको चाहिँ 51% है त। काठ दाउराबाट चाहिँ कति त? 51% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कास्की, भोजपुर, पर्सा, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भोजपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले भएको थियो त? 2076 असोज कति 4 गते है त। 2076 असोज कति 4 गते चाहिँ के भएको थियो तपाईँको चाहिँ खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको थियो भनेर चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ फेरि कुन हो त? कास्की हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कैलाली भनेको चाहिँ के त? यो भनेको चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पहिलो जिल्ला भनेको चाहिँ कुन त तपाईँको चाहिँ कैलाली हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 19 मा रहेको छ स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जयस्थिति मल्ल, वीर शमशेर, देव शमशेर, जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ देव शमशेरलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ देव शमशेर भनेर चाहिँ बुझ्नुलाई। त्यसै गरी जङ्गबहादुर राणा भनेको चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने है त। अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने चाहिँ को हो त? को भन्दाखेरि चाहिँ जङ्गबहादुर राणा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी वीर शमशेर भनेको चाहिँ तपाईँको चाहिँ महिला शिक्षा सुरुवात गर्ने है त। महिला के त शिक्षा सुरुवात गर्ने चाहिँ को हो त? वीर शमशेर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जयस्थिति मल्ल भनेको चाहिँ को त? जयस्थिति मल्लले चाहिँ तपाईँको चाहिँ व्यावसायिक शिक्षाको चाहिँ सुरुवात गर्ने है त। व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गर्दा? व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गर्दा? कसले भन्दाखेरि चाहिँ जयस्थिति मल्लले भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? शिक्षाका पिता भनेर कसलाई चिनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Dev Shamsher is the correct answer है त। प्रश्न नम्बर 20 मा रहेको छ प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव चाहिँ कुन हो भन्छ। अप्सनमा रहेका छन् पानी महोत्सव, माटो महोत्सव, कृषि महोत्सव, वन महोत्सव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ कृषि महोत्सव भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, त्रिभुवन आर्मी क्लब हो है त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली भनेको चाहिँ कुन रहेछ त? त्रिभुवन आर्मी क्लब भनेर बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन हो त? उपविजेता भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। उपविजेता भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो भनेर बुझ्नु पर्यो। त्यसै गरी विजेता भनेको चाहिँ कुन रहेछ त? त्रिभुवन आर्मी क्लब भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी चाहिँ को हो त? सन्तोष यादव है त। सर्वोत्कृष्ट खेलाडी भनेको चाहिँ को हो त? सन्तोष यादव भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट बलर चाहिँ को हो त फेरि? हेमन्त धामी है त। उत्कृष्ट बलर चाहिँ को हो त? हेमन्त धामी भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट ब्याट्सम्यान चाहिँ को हो त? अर्जुन कुमाल है त। उत्कृष्ट के त? ब्याट्सम्यान है त। उत्कृष्ट ब्याट्सम्यान भनेको चाहिँ को हो त? अर्जुन कुमाल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ फाइनलको उत्कृष्ट खेलाडी चाहिँ को हो त? बसिर अहमद भनेर चाहिँ बुझ्नु होला है त। बसिर अहमद है त। बसिर के त अहमद भनेका चाहिँ तपाईँको फाइनलको चाहिँ के त उत्कृष्ट खेलाडी चाहिँ बनेका छन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को चाहिँ विजेता टोली चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Tribhuvan army club is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा बढी साक्षरता भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रौतहट, काठमाडौँ, सिन्धुपाल्चोक, कालीकोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी साक्षरता भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ काठमाडौँ भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा बढी साक्षरता जिल्ला चाहिँ जिल्ला काठमाडौँ भनेर बुझ्नु पऱ्यो। कति प्रतिशत त्यो पनि जान्नु पऱ्यो है त। कति भन्दाखेरि चाहिँ 89 पोइन्ट कति 23% है त। 89 पोइन्ट कति 23% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कम चाहिँ कुन हो त? कम भनेको चाहिँ रौतहट जिल्ला है त। कम सबैभन्दा के त कम साक्षरता भएको जिल्ला भनेको चाहिँ कुन त? रौतहट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 57 पोइन्ट कति 57 पोइन्ट कति 75% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो साक्षर जिल्ला भनेको चाहिँ फेरि कुन हो त? सिन्धुपाल्चोक भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? पहिलो के त साक्षर जिल्ला रहेछ है त। पहिलो साक्षर जिल्ला भनेको चाहिँ कुन त? सिन्धुपाल्चोक भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी कालीकोट भनेको चाहिँ के त? यो भनेको चाहिँ 68औँ साक्षर जिल्ला है त। 68औँ के त साक्षर जिल्ला भनेको चाहिँ कुन हो त फेरि? कुन हो भन्दाखेरि चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु होला है त। र यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो पूर्ण साक्षर जिल्ला भनेको चाहिँ फेरि कुन हो त? ललितपुर है त। यसमा पनि झुक्किनु भएन है त। ललितपुर पहिलो के त पूर्ण साक्षर जिल्ला भनेको चाहिँ कुन रहेछ त? तपाईँको ललितपुर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी पहिलो साक्षर जिल्ला भन्यो भने चाहिँ कुन त फेरि सिन्धुपाल्चोक भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालको हालको साक्षरता प्रतिशत चाहिँ कति रहेको छ त? यो पनि जान्नु पऱ्यो है त। 76 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के त नेपालको के त हालको के त साक्षरता प्रतिशत चाहिँ यति रहेको छ भनेर चाहिँ बुझ्नु होला है त।
प्रश्न नम्बर 3 मा रहेको छ त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2016, विक्रमसम्म 2017, विक्रमसम्म 2018, विक्रमसम्म 2019 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2000 कति 16मा चाहिँ स्थापना भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका चाहिँ के त प्रथम कुलपति भनेका चाहिँ को हुन् त फेरि? कान्ति राज्यलक्ष्मी देवी शाह हुन् है त। कान्ति के त? कान्ति राज्यलक्ष्मी है त, राज्यलक्ष्मी देवी शाह, राज्यलक्ष्मी के त? राज्यलक्ष्मी के त देवी शाह हुन् भनेर चाहिँ बुझ्नु होला है त। को हुन् त यी भनेका चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ के त प्रथम कुलपति भनेका चाहिँ को रहेछन् त? को भन्दाखेरि चाहिँ कान्ति राज्यलक्ष्मी देवी शाह भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यी त तपाईँको चाहिँ कुलपति भएन है त। अनि प्रथम उपकुलपति चाहिँ को हुन् त फेरि? सुवर्ण शमशेर है त। त्रिभुवन विश्वविद्यालयका के त प्रथम उपकुलपति भनेका चाहिँ को हुन् त फेरि? उपकुलपति भनेका चाहिँ को हुन् त? सुवर्ण शमशेर भनेर चाहिँ बुझ्नु पर्यो है त। को हुन् त? सुवर्ण शमशेर भनेर चाहिँ बुझ्नु होला है त यसरी। ल, प्रश्न नम्बर 4 मा रहेको छ विक्रमसम्म 2083 मा कतिौँ राष्ट्रिय दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 29औँ, 30औँ, 31औँ, 32औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2083 मा कतिौँ राष्ट्रिय दिवस चाहिँ मनाइयो त? कति भन्दा चाहिँ 30औँ राष्ट्रिय दिवस चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी विक्रमसम्म 2083 को नारा चाहिँ के हो त्यो पनि सम्झिराख्नु पर्यो है त। के हो भन्दाखेरि चाहिँ स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको के त आधार भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको नारा भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको चाहिँ आधार भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चिया दिवस कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ वैशाख कति 15 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो मनाउन चाहिँ सुरु कहिलेदेखि हो त? कहिले भन्दाखेरि चाहिँ 2054 वैशाख कति 15 गतेदेखि है त। 2054 वैशाख कति 15 देखि चाहिँ मनाउन चाहिँ सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ इम्पोर्टेन्ट है त, इक्जाममा चाहिँ तपाईँले चाहिँ यसबाट के सोध्न सक्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ कुन प्रकारको चिया पाइन्छ त? कुन भन्दाखेरि चाहिँ आसाम स्पाइसेस भनेर बुझ्नु होला है त। आसाम के त स्पाइसेस भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहाडी जिल्लामा चाहिँ उत्पादन, पहाडी जिल्लामा के त उत्पादन हुने चिया चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ अर्थोडक्स भनेर बुझ्नु पर्यो है त। अर्थोडक्स चिया है त, अर्थोडक्स चिया भनिन्छ है त। पहाडी जिल्लामा चाहिँ उत्पादन हुने चिया चाहिँ कुन त? अर्थोडक्स भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी तराईमा भनेको चाहिँ कुन त फेरि? तराईमा भनेको चाहिँ सिटिसी भनेर बुझ्नु होला है त। तराईमा चाहिँ कुन त? सिटिसी चिया भनेर चाहिँ बुझ्नु होला है त। यसरी ल यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ नेपालसँग सबैभन्दा पछि कूटनीतिक अथवा दौत्य सम्बन्ध चाहिँ कायम भएको सार्कको सदस्य राष्ट्र चाहिँ कुन हो भनेको छ। अप्सनमा रहेका छन् अफगानिस्तान, मालदिप्स, बङ्गलादेश, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग सबैभन्दा पछि कूटनीतिक अथवा के त दौत्य सम्बन्ध कायम भएको सार्कको सदस्य राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भुटान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ स्टारलिङ्क चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् आर्टिफिसियल इन्टेलिजेन्स, स्याटेलाइट इन्टरनेट, अन्तरिक्ष खोज, सडक सञ्जाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्टारलिङ्क चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको स्याटेलाइट इन्टरनेटसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि इक्जाममा सोधेको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ पृथ्वी शिखर सम्मेलन चाहिँ कसले आयोजना गर्दछ त? अप्सनमा रहेका छन् युएनइपी, युएनडिपी, युनेस्को, आइयुसिएन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वी शिखर सम्मेलन चाहिँ कसले आयोजना गर्दछ त? कसले भन्दाखेरि चाहिँ युएनइपी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् झागड अनि मेचे, कोचे, सत्तार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सत्तार भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा चाहिँ कति सदस्य हुन्छन् त? अप्सनमा रहेका छन् 42 जना, 41 जना, 40 जना, 39 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा चाहिँ कति सदस्य हुन्छन् त? यो पनि अस्ति भर्खरै सोधेको प्रश्न है त। कति भन्दा चाहिँ 42 जना चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ 16औं योजनामा साक्षरता दर चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 80%, 85%, 90%, 100% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं योजनामा साक्षरता दर चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दाखेरि चाहिँ 85% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ पशुपतिमा महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् भास्कर वर्मा, अंशु वर्मा, अव्यय मल्ल, सुपुष्प गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिनाथमा चाहिँ महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? कसले भन्दा चाहिँ अव्यय मल्ल भनेर चाहिँ बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 12 मा रहेको छ जापानको हिरोसिमामा अगस्त 6 1945 मा विस्फोट गरिएको परमाणुको बमको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् little boy, little man, fat boy, fat man गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जापानको हिरोसिमामा अगस्त 6 1945 मा विस्फोट गरिएको परमाणुको बमको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ लिटिल बोय भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि अस्ति भर्खरै सोधेको प्रश्न है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जापानको नागासाकीमा चाहिँ कुन त फ्याटम्यान भनेर बुझ्नु होला है त। नागासाकीमा चाहिँ कुन हो त? फ्याटम्यान भनेर चाहिँ बुझ्नु होला है त। कहिले त? कहिले भन्दाखेरि चाहिँ अगस्त 9 1945 मा अथवा 1945 अगस्त कति 9 मा है त। अगस्त कति? अगस्त 9 1945 मा चाहिँ विस्फोट गरेको भनेर चाहिँ यसरी यी दुईटा बमका, दुईटा के त परमाणु बमका नाम चाहिँ जान्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ चीनसँग मात्र सिमाना जोडिएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीनसँग मात्र सिमाना जोडिएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कुन रहेछ त? कर्णाली भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो पनि इक्जाममा तपाईँलाई चाहिँ धेरै पटक इक्जाममा सोधेको प्रश्न। अब तपाईँलाई चाहिँ हेर्ने अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ यसलाई दुईवटा चाहिँ एउटा भेन डायग्रामबाट चाहिँ बुझ्नु होला है त। के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो यो तपाईँको चाहिँ के मानौँ, यसलाई के मानौँ तपाईँको चाहिँ यो चाहिँ भारत भयो, यो चाहिँ भारत भयो, यो चाहिँ के त चीन भयो है त। यो चाहिँ भारत, यो चाहिँ के त चीन मानौँ यसलाई। अब हेर्नुहोस् त यहाँ भारत र चीन, अहिले हामीलाई प्रश्न के भन्छ, चीनसँग मात्र सिमाना जोडेको प्रदेश चाहिँ कुन हो भनेको छ त। चीनसँग भनेको तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ कर्णाली मात्रै पर्छ है यहाँ कर्णाली भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारतसँग भन्यो भने चाहिँ के बुझ्नु पर्छ त? भारतसँग भनेको चाहिँ तपाईँको चाहिँ मधेस प्रदेश, मधेस प्रदेश र अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश है त। दुईवटा प्रदेश भारतसँग मात्र सिमाना जोडेको प्रदेश भनेको छ दुईवटा, मधेस र लुम्बिनी भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ चीनसँग मात्र सिमाना जोडेको प्रदेश भनेको त कर्णाली भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भारत र चीन दुवैसँग सिमाना जोडेको प्रदेश चाहिँ फेरि कुन कुन हुन् त त्यो पनि जान्नु पर्यो। 13 47 भनेर बुझ्नु होला, 13 गति 47 भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ बुझ्नु होला। अब प्रदेश नम्बर यो 1 भनेको के भयो? कोशी प्रदेश। 3 भनेको चाहिँ के भयो तपाईँको चाहिँ 3 भनेको के भयो? बागमती प्रदेश भनेर बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ 4, 4मा के भयो? गण्डकी प्रदेश भनेर बुझ्नु होला। 7मा भनेको त सुदूरपश्चिम प्रदेश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ बीपी राजमार्ग कुन देशको सहयोगमा चाहिँ बनेको त? अप्सनमा रहेका छन् जापान, कोरिया, अमेरिका, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बीपी राजमार्ग कुन देशको सहयोगमा चाहिँ बनेको त? कुन भन्दाखेरि चाहिँ जापान भनेर चाहिँ बुझ्नु पर्यो है त। बीपी राजमार्ग चाहिँ कुन देशको सहयोगमा बनेको त? जापान भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि के बुझ्नु पर्यो भन्दाखेरि कान्ति राजपथ चाहिँ, कान्ति राजपथ है त, कान्ति के त राजपथ, कान्ति के त राजपथ चाहिँ तपाईँको चाहिँ के त कुन देशको सहयोगमा बनेको त? कुन देशको सहयोगमा बनेको त? कुन भन्दाखेरि चाहिँ कोरिया है त। कोरियाली संस्था, कोरियाली के त कोरियाली संस्थाको सहयोगमा चाहिँ तपाईँको चाहिँ के त कान्ति राजपथ चाहिँ के त कान्ति राजपथ चाहिँ के त बनेको भनेर चाहिँ बुझ्नु होला है त। कोरिया भन्दा पनि कोरियाली संस्था भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ भीमदत्त पन्त मार्ग चाहिँ तपाईँको चाहिँ अमेरिकाको सहयोगमा चाहिँ बनेको भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त भीमदत्त है त। भीमदत्त, भीमदत्त के त पन्त राजमार्ग चाहिँ तपाईँको चाहिँ के त राजमार्ग चाहिँ तपाईँको चाहिँ के त कुन देशको सहयोगमा बनेको त? कुन भन्दा चाहिँ अमेरिका भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू यो पनि एक्जाममा तपाईँलाई धेरै पटक सोधिसकेको छ, पृथ्वी राजमार्ग र अर्को भनेको चाहिँ अरनिको राजमार्ग है त। अरनिको राजमार्ग भनेको चाहिँ कुन देशको सहयोगमा बनेको त? कुन भन्दा चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् ताप्लेजुङ र बाजुरा, झापा र दार्चुला, इलाम र दार्चुला, ताप्लेजुङ र दार्चुला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला चाहिँ कुन हुन् त? कुन हुन् भन्दाखेरि चाहिँ ताप्लेजुङ र दार्चुला भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, दोलखा, पर्वत, बझाङ गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसको सही एन्सर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। ल, प्रश्न नम्बर 1 मा रहेको छ किवी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? अप्सनमा रहेका छन् झापा, दोलखा, मकवानपुर, धनकुटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। किवी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? कुन भन्दाखेरि चाहिँ दोलखा भनेर चाहिँ बुझ्नु पर्यो है त। किवी खेतीको सुरुवात भनेको चाहिँ कुन जिल्लाबाट भएको रहेछ? दोलखा भनेर बुझ्नु पर्यो। त्यसै गरी झापाबाट भनेको चाहिँ रबर खेतीको है त। रबर खेतीको चाहिँ कुन जिल्लाबाट सुरु भएको? कुन भन्दाखेरि चाहिँ झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ मकवानपुर है त। मकवानपुरबाट भनेको चाहिँ रेशम र जैतुन खेतीको है त। रेशम र के त जैतुन खेतीको है त। जैतुन खेतीको चाहिँ कुन जिल्लाबाट सुरु भएको त? कुन भन्दाखेरि चाहिँ मकवानपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी धनकुटा भनेको चाहिँ के त? यो भनेको चाहिँ एभोकाडो है त।
एभोकाडो चाहिँ कुन जिल्लाबाट सुरु भएको त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धनकुटाबाट भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? किबी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Dolakha is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 11वटा, 10वटा, 9वटा, 8वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र भनेको चाहिँ कति? 10वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको यो धनकुटा भनेको चाहिँ बन्द रहेको छ है त। धनकुटा चाहिँ के त? बन्द अवस्थामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। अहिले चाहिँ सञ्चालनमा रहेका जम्मा भनेको चाहिँ कति? 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है। त्यसै गरी तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र भनेको चाहिँ कुन त? बालाजु भनेर चाहिँ बुझ्नु पर्यो है त। धेरैलाई के त रोजगार दिने औद्योगिक क्षेत्र भनेको कुन त? बालाजु भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी धेरै उद्योगको सङ्ख्या रहेको औद्योगिक क्षेत्र भनेको फेरि कुन हो? यही बालाजु नै हो है त। कतिवटा त? 141वटा भनेर चाहिँ बुझ्नु होला है त। उद्योगको सङ्ख्या भनेको कति? 141वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो दुईवटा कुराको पनि जानिराख्नु पर्यो। धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु, धेरै उद्योगको सङ्ख्या रहेको तपाईँको चाहिँ औद्योगिक क्षेत्र भनेको पनि बालाजु हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 40, 45, 43, 44वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 45वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको के त सबैभन्दा धेरै के त सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ कुन त? सेवा क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो है त। सेवा क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो है त। यसमा तपाईँको चाहिँ जम्मा कति? 11वटा रहेका छन् है त। 11वटा सार्वजनिक संस्थान रहेका छन् यसमा। त्यसै गरी कम भनेको चाहिँ व्यापारिक क्षेत्र है त। कम चाहिँ कुन त? व्यापारिक क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो। यसमा तपाईँको चाहिँ 4वटा मात्र चाहिँ रहेका छन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान भनेका चाहिँ कति? 20वटा भनेर चाहिँ बुझ्नु पर्यो। यी भनेको त सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ सार्वजनिक संस्थान चाहिँ कतिवटा भन्दाखेरि चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अधिकांश भन्यो भने चाहिँ कति त? 25वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। सरकारको अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 25वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी पूर्ण स्वामित्व भनेको कति? 20वटा है त। यसरी चाहिँ टोटल कति? 45वटा भयो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नाफामा रहेका चाहिँ कतिवटा त फेरि 28वटा है त। नाफामा रहेका चाहिँ कतिवटा फेरि? नाफामा रहेका चाहिँ कतिवटा त? 28वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नोक्सानमा अथवा घाटामा रहेका चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 15वटा भनेर चाहिँ बुझ्नु पर्यो। 15वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कारोबार चाहिँ शून्य रहेका चाहिँ संस्थान भने चाहिँ फेरि कतिवटा? कारोबार चाहिँ के त? शून्य रहेका संस्थान भने चाहिँ कति? 2वटा भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी चाहिँ यति कुरा चाहिँ यो प्रश्नबाट पनि जान्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम, एनटिसी, नेपाल आयल निगम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ नेपाल विद्युत प्राधिकरण भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा धेरै नाफामा रहेको संस्थान भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण भनेर चाहिँ बुझ्नु होला। अर्को भनेको चाहिँ सबैभन्दा घाटामा रहेको संस्थान भनेको चाहिँ कुन त? नेपाल वायुसेवा निगम। नेपाल के त वायुसेवा निगम भनेको चाहिँ सबैभन्दा घाटामा रहेको संस्थान हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो एनटिसी भनेको चाहिँ 30औं के त निजीकरण संस्थान भनेको चाहिँ कुन हो त फेरि एनटिसी भनेर चाहिँ बुझ्नु होला है त। यो पनि कहिलेकाहीँ सोधिन सक्छ है त। 30औं के त निजीकरण संस्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एनटिसी भनेर चाहिँ बुझ्नु होला। यो प्रश्न पनि इक्जाममा सोधेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ सबैभन्दा लामो केबल कार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Bandipur cable car, Manokamana cable car, Kalinchowk cable car, Chandragiri cable car गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा सानो केबल कार चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कालिन्चोक केबल कार हो है त। सबैभन्दा सानो केबल कार भनेको चाहिँ कुन त? कालिन्चोक केबल कार भनेर बुझ्नु पर्यो। त्यसै गरी पछिल्लो केबल कार चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बन्दीपुर केबल कार भनेर भन्नु होला है त। यो भनेको रहेछ त पछिल्लो केबल कार है त। पछिल्लो केबल कार चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बन्दीपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मनोकामना केबल कार भनेको चाहिँ पहिले बनेको र ठुलो बनेको केबल कार भनेको चाहिँ कुन त? मनोकामना केबल कार भनेर चाहिँ बुझ्नु होला है त। पहिले र के त ठुलो है त, ठुलो पहिले बनेको र ठुलो बनेको केबल कार चाहिँ कुन हो त? मनोकामना केबल कार भनेर चाहिँ बुझ्नु होला। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालले हालसम्म कति देशसँग हवाई सम्झौता गरेको छ त? अप्सनमा रहेका छन् 40, 41, 42, 43 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले हालसम्म कति देशसँग चाहिँ हवाई सम्झौता गरेको छ त? कति भन्दाखेरि चाहिँ 42 भनेर चाहिँ बुझ्नु पर्यो है त। पहिलो कुन हो यो पनि बुझ्नु पर्यो। पहिलो कुन त? भारत भनेर बुझ्नु पर्यो। कहिले गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 1964 नोभेम्बर कति 26 मा, नोभेम्बर 26 मा चाहिँ हवाई सम्झौता गरेको थियो नेपालले कोसँग? भारतसँग पहिलोचोटि है त। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त फेरि स्विजरल्यान्ड भनेर बुझ्नु पर्यो है त। अन्तिम भनेको चाहिँ कुन त? अन्तिम अथवा के त 42औं भनेको चाहिँ कुन त? कुन भन्दा चाहिँ स्विजरल्यान्ड भनेर चाहिँ बुझ्नु होला। कहिले गरेको थियो त? 2024 फेब्रुअरी कति 6 मा चाहिँ गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मकवानपुर, पर्सा, अर्घाखाँची, बाँके गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पर्सा भनेर चाहिँ बुझ्नु पर्यो है त। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ कुन त? पर्सा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला चाहिँ कुन कुन हुन् त? त्यो पनि जान्नु पर्यो। मकवानपुर र अर्घाखाँची है त। यो भनेको चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला है त। पहाडका जिल्ला भनेको चाहिँ कतिवटा भन्दा चाहिँ दुईवटा, मकवानपुर र अर्घाखाँची भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त? महेन्द्र राजमार्गले छुने तपाईँको के त बढी भाग चाहिँ कुन भन्दाखेरि चाहिँ बाँके हो है त। बाँके हो। बढी भाग छुने भनेको चाहिँ कुन त? बाँके भनेर बुझ्नु होला। कसले त? महेन्द्र राजमार्गले भनेर चाहिँ बुझ्नु होला है त, बाँके। ल, यस नम्बर 8 मा रहेको छ चोबार सुक्खा बन्दरगाह कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, काठमाडौँ, झापा, रूपन्देही गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चोबार सुक्खा बन्दरगाह कुन जिल्लामा अवस्थित छ त? यो प्रश्न पनि इक्जाममा सोधेको प्रश्न है त। कुन जिल्लामा अवस्थित छ भन्दाखेरि चाहिँ काठमाडौँ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सिन्धुपाल्चोकमा भनेको चाहिँ लार्चा सुक्खा है त। लार्चा सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो काँकड भित्ता है त। काँकड भित्ता सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? झापा भनेर बुझ्नु होला। काँकड भित्ता है त। काँकड भित्ता के त भित्ता के त सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ? झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी रूपन्देहीमा भनेको चाहिँ भैरवा है त। भैरवा के त सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? रूपन्देही भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् तारणी प्रसाद कोइराला, हरिप्रसाद रिमाल, कोइली देवी, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको हरिप्रसाद रिमाल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ हरिप्रसाद रिमाल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो समाचार वाचक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तारणी प्रसाद कोइराला हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? पहिलो समाचार वाचक, पहिलो के त समाचार वाचक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तारणी प्रसाद कोइराला हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ अर्को के बुझ्नु पर्यो त? पहिलो गायिका चाहिँ को हुन् त? फेरि कोइली देवी है त। गायिका चाहिँ को हुन् त? गायिका भनेको चाहिँ कोइली देवी भनेर चाहिँ बुझ्नु पर्यो। गायक चाहिँ को रहेछन् त? गायक भनेको चाहिँ हरिप्रसाद के त रिमाल रहेछन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, अमेरिका, जापान, रुस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन त? चीन भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के थाहा राख्नु पर्यो भन्दाखेरि बढी के त विद्युत खपत गर्ने देश भनेको फेरि अमेरिका है त। संयुक्त राज्य अमेरिका र अमेरिका है त। बढी के त विद्युत खपत गर्ने देश भनेको चाहिँ कुन रहेछ त? संयुक्त राज्य अमेरिका भनेर बुझ्नु पर्यो। त्यसै गरी विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1 मा रहेको छ कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा आर्जन गर्न पाउँछ त? अप्सनमा रहेका छन् 10%, 15%, 25%, 20% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा अर्जन गर्न पाउँछ त? यो क्वेसन चाहिँ तपाईँलाई बागमतीमा सोधेको प्रश्न है त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कुन हुन्छ? डी हुन्छ है त। 20% चाहिँ तपाईँको चाहिँ के हुन्छ त? नाफा अर्जन गर्न चाहिँ पाउँछ भनेर चाहिँ बुझ्नु होला है त।
प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ त? अप्सनमा रहेका छन् 6-6 वर्षमा, 5-5 वर्षमा, 7-7 वर्षमा, 8-8 वर्षमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा औद्योगिक गणना चाहिँ कति कति वर्षमा चाहिँ गरिन्छ त? कति भन्दा चाहिँ 5-5 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो त? अप्सनमा रहेका छन् 145औँ, 146औँ, 147औँ, 100 कति 48औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो त? कति भन्दाखेरि चाहिँ तपाईँको 147औँ हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालले चाहिँ विश्व व्यापार सङ्गठनको चाहिँ के त सदस्यता कहिले पायो त? कहिले भन्दाखेरि चाहिँ 23 अप्रेल 2000 कति 4 मा है त। 23 अप्रेल 2000 कति 4 मा है त। 2000 कति 4 मा चाहिँ सदस्यता पायो भनेर चाहिँ यो डेट पनि बुझ्नु होला है त। विश्व व्यापार सङ्गठनको चाहिँ तपाईँको सर्ट फर्म भनेको चाहिँ WTO है त, वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी WTO को अन्तिम अथवा तपाईँको चाहिँ 166औँ राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ टिमुर लिस्टे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। टिमुर लिस्टे है त। टिमुर के त लिस्टे भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ 166 अथवा 100 अन्तिम है त। 166 अथवा के त अन्तिम राष्ट्र भनेको चाहिँ कुन रहेछ त? टिमुर लिस्टे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन त? अप्सनमा रहेका छन् लगानीमा बहुपक्षीय सम्झौता, व्यापार र सेवाहरूको सामान्य सम्झौता, मल्टिफाइबर सम्झौता, कृषिमा सम्झौता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन त? कुन भन्दाखेरि चाहिँ लगानीमा बहुपक्षीय सम्झौता भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा पर्यटकको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 1.98%, 1.95%, 1.90%, 1.92% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा पर्यटनको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 1.98 भनेर चाहिँ बुझ्नु होला है त। कति प्रतिशत त? 1.98% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ वर्तमान नेपालको संविधान धारा 58 मा चाहिँ के व्यवस्था गरेको छ त? अप्सनमा रहेका छन् राज्य सञ्चालन, राज्य शक्तिको बाँडफाँड, अवशिष्ट अधिकार, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वर्तमान नेपालको संविधानको धारा कति 58 मा चाहिँ के व्यवस्था गरेको छ त? के भन्दाखेरि चाहिँ तपाईँको अवशिष्ट अधिकार भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? अप्सनमा रहेका छन् सङ्घ, प्रदेश, सङ्घ र प्रदेशको साझा सूची, स्थानीय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? कसको भन्दाखेरि चाहिँ सङ्घको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात चाहिँ बराबर हुन्छ त? अप्सनमा रहेका छन् कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा, भूमध्य रेखा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ त? कुन भन्दाखेरि चाहिँ भूमध्य रेखा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, अरुण, वरुण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ त? कुन भन्दाखेरि चाहिँ शुक्र भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् युरोप, उत्तर अमेरिका, एसिया, अफ्रिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एसिया हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् एसिया, युरोप, अस्ट्रेलिया, अफ्रिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ युरोप भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 12 मा रहेको छ कालापानी, लिपुलेख र लिम्पुवाधुरा सहितको नेपालको संशोधित नयाँ नक्सा नेपाल राजपत्रमा चाहिँ प्रकाशित भई कहिलेदेखि लागू भएको थियो त? अप्सनमा रहेका छन् 2075 असार 4, 2076 असार 4, 2077 असार 4, 2078 कति असार 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ, 2077 असार कति 4 गते चाहिँ लागू भएको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 13 मा रहेको छ सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा कुन नदी रहेको छ त? अप्सनमा रहेका छन् तमोर, अरुण, दुधकोशी, तामाकोशी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा चाहिँ के त कुन नदी रहेको छ त? कुन भन्दाखेरि चाहिँ तमोर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ फुङफुङ झरना कहाँ पर्दछ त? अप्सनमा रहेका छन् नुवाकोट, रसुवा, तेह्रथुम, दार्चुला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फुङफुङ झरना चाहिँ कहाँ पर्दछ त? कहाँ भन्दाखेरि चाहिँ नुवाकोटमा चाहिँ पर्दछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न नम्बर 15 मा रहेको छ लुम्बिनी प्रदेशको सिमानामा नजोडिने प्रदेश दिएका मध्ये कुन हो त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लुम्बिनी प्रदेशको सिमानामा नजोडिने प्रदेश दिएका मध्ये कुन हो त? कुन भन्दाखेरि चाहिँ बागमती प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा नदीको नामको आधारमा नामाकरण गरिएका प्रदेशहरू कतिवटा छन् त? अप्सनमा रहेका छन् चारवटा, तीनवटा, दुईवटा, एकवटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा नदीको नामको आधारमा नामाकरण गरिएका प्रदेशहरू चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ चारवटा छन् भनेर बुझ्नु पर्यो। कुन कुन हुन् त? एउटा भनेको चाहिँ कोशी, अर्को भनेको चाहिँ बागमती भइहाल्यो, त्यसै गरी अर्को भनेको चाहिँ कुन त फेरि बागमती, अनि अर्को भनेको चाहिँ गण्डकी र अर्को भनेको चाहिँ कर्णाली है त। यसरी चाहिँ तपाईँको चाहिँ चारवटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? अप्सनमा रहेका छन् युरोपको औद्योगिक क्रान्ति, रुसी राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? कुन भन्दा चाहिँ युरोपको औद्योगिक क्रान्ति भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 18 मा रहेको छ औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? अप्सनमा रहेका छन् हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडी उत्पादन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? कुन भन्दाखेरि चाहिँ कपडा उत्पादन भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ दोस्रो विश्वयुद्धको अन्त्यसँग विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो त? अप्सनमा रहेका छन् फ्रान्स, इटाली, बेल्जियम, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित युद्धको के त अन्त्यसँगै पुनः एकीकरण भयो त? कुन भन्दाखेरि चाहिँ जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 20 मा रहेको छ सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो त? अप्सनमा रहेका छन् गोदावरी, मातातीर्थ, कास्की, हाँडीगाउँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोमवंशी राजाहरूको शासन केन्द्र चाहिँ कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको गोदावरीमा थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मातातीर्थमा भनेको तपाईँको चाहिँ गोपाल र महिषपाल वंशको है त। गोपाल र के त महिषपाल वंशको चाहिँ शासन केन्द्र कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ मातातीर्थ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी शाह वंशको शासन केन्द्र चाहिँ कहाँ थियो त? कास्कीमा है त। यो भनेको चाहिँ कसको? शाह वंशको चाहिँ शासन केन्द्र कहाँ भन्दाखेरि चाहिँ कास्कीमा थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हाँडीगाउँमा भनेको चाहिँ लिच्छवी कालको है त। लिच्छवी के त लिच्छवी कालको शासन केन्द्र कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको हाँडीगाउँ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु होला है त। प्रश्न नम्बर 1 मा रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सुदूरपश्चिम प्रदेश हो है त साथीहरू। सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश भनेको चाहिँ कुन रहेछ त? सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पर्यो। त्यसै गरी कति प्रतिशत त त्यो पनि बुझिराख्नु पर्यो है त। कति भन्दाखेरि चाहिँ 34 पोइन्ट कति 16% है त। 34 पोइन्ट कति 16% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा कम गरिबीको दर रहेको प्रदेश भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ गण्डकी प्रदेश भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? सबैभन्दा के त कम गरिबीको दर रहेको प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 11 पोइन्ट कति 88 भनेर बुझ्नु पर्यो है त। 11 पोइन्ट कति 88% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी गरिबी दर रहेको जिल्ला भनेको चाहिँ कुन हो त? फेरि अछाम भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा के त बढी गरिबी दर रहेको जिल्ला भनेको चाहिँ कुन रहेछ त? अछाम भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 49.58 है त। 49 पोइन्ट कति 58% भनेर चाहिँ बुझ्नु पर्यो।
त्यसै गरी कम भनेको चाहिँ कुन रहेछ त फेरि जिल्लामा? कम भनेको चाहिँ कास्की भनेर बुझ्नु पर्यो है त। कम भनेको चाहिँ कुन रहेछ त? कास्की भनेर चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ छ पोइन्ट कति 63 भनेर बुझ्नु होला है त। छ पोइन्ट कति 63% भनेर चाहिँ बुझ्नु होला है त। ल, यसमा तपाईँले फेरि अझै बुझ्न चाहनुहुन्छ भने स्थानीय तहमा बढी भनेको चाहिँ जुनी चाँदे गाउँपालिका है त। जुनी चाँदे गाउँपालिका है त। जुनी के त? चाँदे गाउँपालिका है त। जाजरकोटको जुनी चाँदे गाउँपालिका भनेको चाहिँ स्थानीय तहमा बढी भनेर चाहिँ बुझ्नु होला गरिबी दर रहेको। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, यो चाहिँ बढी भयो। त्यसै गरी कम भनेको चाहिँ फेरि कुन रहेछ त? घरपुजङ गाउँपालिका है त। मुस्ताङ जिल्लाको घरपुजङ गाउँपालिका है त। घरपोजोङ है त। घरपोजङ के त? गाउँपालिका भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ के त? कम है त। यी दुईटा के त स्थानीय तहमा पनि तपाईँले चाहिँ बुझिराख्नु होला है त। स्थानीय तहमा बढी भनेको चाहिँ जाजरकोटको जुनी चाँदे, जुनी के त चाँदे, जुनी चाँदे गाउँपालिका। त्यसै गरी कम भनेको चाहिँ कुन रहेछ त फेरि? कम भनेको चाहिँ घरपोजङ के त गाउँपालिका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प जान्नुहोस् त। कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पहिलो स्थानमा रहन सफल प्रदेश भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश भनेको चाहिँ कुन रहेछ त? सुदूरपश्चिम भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कोशी प्रदेश हो। दोस्रो कुन हो त? कोशी प्रदेश भनेर बुझ्नु पर्यो। तेस्रो भनेको चाहिँ बागमती प्रदेश भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा कमजोर भनेको चाहिँ कुन त फेरि मधेस प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको त सबैभन्दा कमजोर है त। सबैभन्दा कमजोर भनेको चाहिँ कुन रहेछ त? मधेस प्रदेश भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ के त पहिलो स्थानमा चाहिँ रहन सफल प्रदेश भनेको चाहिँ कुन रहेछ त? तपाईँको सुदूरपश्चिम प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ देशैभरका भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयन चाहिँ कहिलेदेखि भयो त? अप्सनमा रहेका छन् 2082 पुस 15, पुस 16, पुस 17, पुस 18 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। देशैभरका भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली चाहिँ कार्यान्वयन चाहिँ कहिलेदेखि भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 पुस कति 18 देखि भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी घोषणा गर्ने चाहिँ को रहेछन् त? अर्थमन्त्री रामेश्वर खनाल रहेछन् भनेर बुझ्नु पर्यो है त। घोषणा चाहिँ कसले गर्यो त? कसले गर्यो भन्दाखेरि चाहिँ अर्थमन्त्री रामेश्वर है त। रामेश्वर खनालले चाहिँ के त? रामेश्वर खनालले के गर्यो त? घोषणा गर्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सुरुवात चाहिँ कहाँबाट भयो त? सुरुवात भनेको चाहिँ विराटनगर भन्सार कार्यालयबाट चाहिँ सुरुवात भयो है त। विराटनगर के त? विराटनगर भन्सार कार्यालयबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ यो पनि जान्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ करदाता सेवा दिने पहिलो स्थानीय तह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जुनी चाँदे, घरपोजङ, केराबारी, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। करदाता सेवा दिने पहिलो स्थानीय तह चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको मोरङमा रहेको केराबारी स्थानीय तह हो भनेर चाहिँ बुझ्नु होला है त। करदाता सेवा दिने पहिलो स्थानीय तह भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ केराबारी भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो जुनी चाँदे गाउँपालिका भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ के त? बढी गरिबी दर रहेको स्थानीय तह भनेर बुझ्नु पर्यो। त्यसै गरी घरपोजङ भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ के त? कम के त? गरिबी दर रहेको स्थानीय तह भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हाइड्रा, क्रक्स, युवाई स्कुटी, साइरस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हाइड्रा भनेर बुझ्नु पर्यो है त। सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन रहेछ त? हाइड्रा भनेर बुझ्नु पर्यो। सानो भनेको चाहिँ क्रक्स है त। सानो भनेको चाहिँ कुन हो त? क्रक्स भनेर बुझ्नु पर्यो। त्यसै गरी यसलाई चाहिँ तपाईँले चाहिँ अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि चाहिँ त्रिशूल तारामण्डल उपनामले है त। यो पनि इक्जाममा सोधेको छ, त्रिशूल है त। के रहेछ त? त्रिशूल तारामण्डलको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ क्रक्स भनेर चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी यो युवा स्कुटी भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ ब्रह्माण्डको सबैभन्दा ठुलो तारा है त। यो भनेको रहेछ त ब्रह्माण्डको सबैभन्दा के त? ठुलो तारा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी साइरस भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ ब्रह्माण्डको सबैभन्दा के त? चम्किलो तारा है त। चम्किलो तारा चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ साइरस भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Hydra is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ प्रशान्त महासागरको होचो भाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जावा ट्रेन्च, प्युर्टोरिको द्वीप, त्यसै गरी मारियाना ट्रेन्च, स्यान्डविच ट्रेन्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रशान्त महासागरको होचो भाग चाहिँ कुन हो त?
कुन हो भन्दाखेरि चाहिँ मारियाना ट्रेन्च भनेर बुझ्नु पऱ्यो है त। प्रशान्त महासागरको होचो भाग चाहिँ कुन रहेछ त? मारियाना ट्रेन्च भनेर बुझ्नु पऱ्यो। त्यसै गरी जाभा ट्रेन्च भनेको चाहिँ कसको? यो भनेको चाहिँ हिन्द महासागरको है त। हिन्द महासागरको चाहिँ होचो भाग चाहिँ कुन रहेछ त? कुन हो भन्दा चाहिँ जाभा ट्रेन्च भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो प्युर्टोरिको द्वीप भनेको चाहिँ कसको? यो भनेको चाहिँ आन्ध्र महासागरको। आन्ध्र महासागरको चाहिँ होचो भाग चाहिँ कुन रहेछ त? कुन हो भन्दा चाहिँ प्युर्टोरिको द्वीप भनेर बुझ्नु पऱ्यो। त्यसै गरी स्यान्डविच ट्रेन्च भनेको चाहिँ कसको? यो भनेको चाहिँ कुमेरु महासागरको है त। कुमेरु महासागरको चाहिँ होचो भाग चाहिँ कुन त? स्यान्डविच ट्रेन्च भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ वन पैदावार सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? अप्सनमा रहेका छन् पोखरा, त्रिपुरेश्वर, दमक, ठाकुरद्वार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वन पैदावार सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ कास्कीको पोखरामा रहेको छ है त। कहाँ रहेको छ त? कास्कीको पोखरा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो काठमाडौँको त्रिपुरेश्वरमा भनेको चाहिँ ओलम्पिक सङ्ग्रहालय है त। ओलम्पिक सङ्ग्रहालय त। ओलम्पिक सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी झापाको दमकमा भनेको चाहिँ तपाईँको सर्प सङ्ग्रहालय है त। सर्प सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? झापाको दमक भनेर बुझ्नु पर्यो। त्यसै गरी अब अर्को कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो बर्दियाको ठाकुरद्वारमा चाहिँ तपाईँको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय है त। थारू के त? सांस्कृतिक सङ्ग्रहालय है त। सांस्कृतिक के त? सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के त? बर्दियाको ठाकुरद्वारमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? फेरि थारू सङ्ग्रहालय भनेको चाहिँ तपाईँको चाहिँ यो के अरे चितवनको बछौलीमा रहेको छ है त। चितवनको बछौलीमा चाहिँ तपाईँको के रहेको छ भन्दाखेरि चाहिँ थारू सङ्ग्रहालय रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी थारू सांस्कृतिक सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेछ त? बर्दियाको ठाकुरद्वारमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ प्रदेश नम्बर 7 को प्रदेश सभाले उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने निर्णय चाहिँ कहिले पारित गर्यो त? अप्सनमा रहेका छन् 2075 असोज 10, असोज 11, असोज 12, असोज 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रदेश नम्बर 7 को प्रदेश सभाले उक्त प्रदेशको नाम चाहिँ सुदूरपश्चिम राख्ने निर्णय चाहिँ कहिले पारित गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2075 असोज कति 12 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ हालसम्म कतिजना नेपालीले चाहिँ भिक्टोरिया क्रस चाहिँ पाएका छन् त? अप्सनमा रहेका छन् 11, 12, 13, 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म कतिजना नेपालीले चाहिँ भिक्टोरिया क्रस पाएका छन् त? कति भन्दाखेरि चाहिँ 13 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। हालसम्म कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका रहेछन् त? कति भन्दाखेरि चाहिँ 13 जना भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब हेर्न चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रथम विश्वयुद्धमा भनेको चाहिँ 2 जना, त्यसै गरी दोस्रो विश्वयुद्धमा भनेको चाहिँ कतिजना त फेरि 10 जना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अर्को तपाईँको चाहिँ बोर्निया युद्ध है त। बोर्निया युद्धमा चाहिँ तपाईँको चाहिँ 1 जना नेपालीले चाहिँ के त भिक्टोरिया क्रस पाएका थिए। यसरी चाहिँ जम्मा कति 13 जना भएका हुन् है त। अब अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो चाहिँ को त? पहिलो भिक्टोरिया क्रस पाउने चाहिँ को त? को भन्दाखेरि चाहिँ कुलवीर थापा भनेर बुझ्नु पर्यो। कुलवीर थापा पहिलो चाहिँ को त? कुलवीर थापा भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेको चाहिँ को रहेछ नि त? रामबहादुर लिम्बू भनेर बुझ्नु पर्यो है त। अन्तिम के त भिक्टोरिया क्रस पाउने चाहिँ को रहेछ नि त? रामबहादुर लिम्बू भनेर चाहिँ यसरी चाहिँ यो पनि जान्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ कालु पाण्डेले कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरे त? अप्सनमा रहेका छन् कान्तिपुर, किर्तिपुर, देउथल, गोसाइकुण्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालु पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरे त? कहाँ भन्दाखेरि चाहिँ किर्तिपुर है त। किर्तिपुरमा कालु पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरे? किर्तिपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी कान्तिपुरमा भनेको चाहिँ तुलाराम पाण्डेले है त। तुलाराम पाण्डेले चाहिँ कहाँको युद्धमा वीरगति प्राप्त गरे त? कहाँ भन्दाखेरि चाहिँ कान्तिपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। तुलाराम पाण्डे है त। तुलाराम पाण्डेले चाहिँ कहाँ त? कहाँको युद्धमा चाहिँ कहाँ भन्दा चाहिँ कान्तिपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ भक्ति थापाले चाहिँ देउथलमा है त। भक्ति थापाले चाहिँ कहाँ त? देउथल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी गोसाइकुण्डमा भनेको चाहिँ अमर सिंहले है त। अमर सिंहले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरे त? कहाँ भन्दाखेरि चाहिँ गोसाइकुण्ड भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? कालु पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गर्यो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी किर्तिपुर युद्ध करेक्ट एन्सर है त। प्रश्न नम्बर 1 मा रहेको छ रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026 मा नेपाल कति स्थानमा पर्न सफल भएको छ त? अप्सनमा रहेका छन् 87औँ, 88औँ, 89औँ, 90औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026 मा नेपाल चाहिँ कति स्थानमा पर्न चाहिँ सफल भएको छ त?
कति भन्दाखेरि चाहिँ 87औँ भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिमा चाहिँ के त कतिौँ स्थानमा चाहिँ परेको छ त नेपाल भनेको चाहिँ 87औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्वमा चाहिँ पहिलो भनेको चाहिँ नर्वे भनेर बुझ्नु पर्यो, नर्वे भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेको नि त अन्तिम भनेको चाहिँ इरिट्रिया भनेर बुझ्नु पर्यो है त। अन्तिम भनेको नि त इरिट्रिया भन्ने चाहिँ बुझ्नु पर्यो है त। यो पनि कन्ट्री हो है त, इरिट्रिया। अन्तिम भनेको चाहिँ इरिट्रिया भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो भनेको नि त नर्वे भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको नेपाल चाहिँ कति स्थानमा परेको छ त? नेपाल भनेको चाहिँ 87औँ स्थानमा चाहिँ परेको छ भनेर चाहिँ यसरी चाहिँ यहाँनिर बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दा सार्कमा है त। सार्कमा चाहिँ पहिलो भनेको चाहिँ फेरि कुन हो त? नेपाल नै परेको छ। कति स्थानमा त? कति भन्दाखेरि चाहिँ यही 87औँ स्थानमा है त। सार्कमा पनि नेपाल चाहिँ कति 87औँ स्थानमा चाहिँ रहेको छ भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्छ त? सार्कमा अन्तिम भनेको चाहिँ कुन त? अन्तिम भनेको चाहिँ अफगानिस्तान है त। अन्तिम भनेको चाहिँ कुन त? अफगानिस्तान भनेर बुझ्नु पर्यो। अन्तिम भनेको कुन त? अफगानिस्तान भनेर बुझ्नु पर्यो। कति स्थानमा त? कति भन्दाखेरि चाहिँ 175औँ स्थानमा चाहिँ परेको छ भनेर चाहिँ यसरी यो पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 1, मे 2, मे 3, मे 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे कति 1 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 2026 को नारा भनेको चाहिँ के रहेछ त? त्यो पनि बुझ्नु पर्यो है त। श्रमिक दिवसको चाहिँ के त 2026 को नारा है त। 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इन्सुरिङ है त, ENSURING के त इन्सुरिङ अ हेल्थी अ के त हेल्थी साइकोसोसियल है त, PSYCHO psycho के त सोसियल वर्किङ इन्भाइरोमेन्ट है त। के रहेछ त? वर्किङ इन्भाइरोमेन्ट है त, इन्भाइरोमेन्ट। यसको नारा चाहिँ तपाईँको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ ensuring a healthy psychosocial working environment भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ मनाउन सुरु चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ सन् कति त 1800 कति 89बाट चाहिँ मनाउन सुरु गरेको भनेर यो पनि बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा राष्ट्रिय एक दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् वैशाख 5, वैशाख 6, वैशाख 7, वैशाख 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा राष्ट्रिय एक दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको वैशाख कति गते 7 गते मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 2083 को नारा चाहिँ के रहेछ त्यसको के रहेछ भन्दाखेरि चाहिँ याक पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्धि किसान भनेर चाहिँ बुझ्नु पर्यो है त। 2083 को चाहिँ तपाईँको चाहिँ यसको नारा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ याक पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो याक दिवस चाहिँ के त पहिलोपटक चाहिँ कहिले मनाएको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2082 वैशाख 7 मा मनाएको है त। वैशाख 7 मा चाहिँ तपाईँको चाहिँ के भएको थियो? पहिलो के त याक दिवस चाहिँ मनाएको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ त? अप्सनमा रहेका छन् 49 वर्ष, 50 वर्ष, 51 वर्ष, 52 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 50 वर्ष चाहिँ तपाईँको चाहिँ के गरेको छ त निर्णय चाहिँ गरेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको चाहिँ अनुमति पत्रको चाहिँ के त अवधि चाहिँ कति वर्ष कायम गर्ने निर्णय गरेको छ त? कति भन्छ चाहिँ 50 वर्ष भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ बेजिङ आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता ओनरद्वारा विकसित मानवकृति रोबोटको कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान के त तोडेको छ त? अप्सनमा रहेका छन् 49 मिनट 26 सेकेन्ड, 50 मिनट 26 सेकेन्ड, 51 मिनट 26 सेकेन्ड, 52 मिनट कति 26 सेकेन्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 50 मिनट 26 सेकेन्ड भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपाल पछिल्लो पटक युएनओको कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ त? अप्सनमा रहेका छन् युएनओ महासभा, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल पछिल्लो पटक युएनओको चाहिँ कुन अङ्गको सदस्यमा चाहिँ निर्वाचित भएको छ त? कुन भन्दाखेरि चाहिँ आर्थिक तथा सामाजिक परिषद भनेर चाहिँ बुझ्नु पर्यो है त।
त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? अप्सनमा रहेका छन् रुकुम पश्चिम, ललितपुर, डडेलधुरा, सुर्खेत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? कुन भन्दाखेरि चाहिँ रुकुम पश्चिमबाट भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल तारा भन्नाले कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अमरसिंह थापा, पासाङ लामु शेर्पा, अरण्यको, त्यसै गरी भानुभक्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपाल तारा भन्नाले कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पासाङ लामु शेर्पालाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। के भनेर चिनिन्छ त? नेपाल तारा भनेर चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, 19औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना हुने भनेको थियो त? अप्सनमा रहेका छन् पाकिस्तान, भारत, मालदिप्स, अफगानिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, 19औं सार्क शिखर सम्मेलन चाहिँ कुन देशमा आयोजना हुने भनेको थियो त? कुन भन्दा चाहिँ पाकिस्तान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन त? अप्सनमा रहेका छन् उत्पादक, परिपोषक जीव, विच्छेदक, उपभोक्ता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये चाहिँ कुन होइन त? कुन भन्दा चाहिँ परिपोषक जीव भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ 11 मा, भारुपेली परिवारभित्र तलको कुन भाषा पर्दैन त? अप्सनमा रहेका छन् बोटे, दरै, माझी, नेवारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, भारुपेली परिवारभित्र तलको चाहिँ कुन भाषा पर्दैन त? कुन भन्दाखेरि चाहिँ तपाईँको नेवारी चाहिँ पर्दैन भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12 मा, मुस्लिम धर्ममा जकात भन्ने शब्दले चाहिँ के जनाउँछ त? अप्सनमा रहेका छन् नमाज, दान, रोजा, हज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, मुस्लिम धर्ममा जकात भन्ने शब्दले चाहिँ के जनाउँछ त? के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13 मा, ब्रिटिस उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भयो त? अप्सनमा रहेका छन् सन् 1783, 1777, 1781, 1783 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, ब्रिटिस उपनिवेशबाट अमेरिका चाहिँ कहिले स्वतन्त्र भयो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1783 मा चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, विशाल भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त? अप्सनमा रहेका छन् पश्चिम अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, दक्षिण अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विशाल भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको क्यानाडामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये कुनलाई पृथ्वीको बहिनी ग्रह भनेर पनि चिनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, अरुण, मङ्गल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, तलका मध्ये कुनलाई चाहिँ पृथ्वीको बहिनी ग्रह भनेर पनि चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ शुक्र ग्रहलाई भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रेलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् राजन ढोकाया, सन्तोषी श्रेष्ठ, ए र बी दुवै हुन्, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रेलमा सम्पन्न 14औं कान्तिपुर के त हाफ म्याराथनको चाहिँ उपाधि विजेता धावक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राजन रोकाया र सन्तोषी श्रेष्ठ हुन् है त। यी दुइटै हुन् है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। तपाईँको चाहिँ ए र बी दुवै हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी यदि तपाईँलाई चाहिँ प्रश्नमा चाहिँ के सोध्यो भने चाहिँ पुरुषतर्फ चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ त्रिभुवन आर्मीका चाहिँ राजन ढोकाया भनेर बुझ्नु पर्यो। त्यसै गरी महिलातर्फ चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त धादिङकी सन्तोषी श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न केही पनि भनेको छैन, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी ए र बी दुवै हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जापान, अस्ट्रेलिया, पाकिस्तान, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सन् 2026 मार्चमा चाहिँ अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जापान हो भनेर चाहिँ बुझ्नु पर्यो। उपविजेता भनेको चाहिँ कुन त? अस्ट्रेलिया है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, प्राज्ञ पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् अभि सुवेदी, ईश्वरचन्द्र ज्ञाली, शैलेन्द्र साकार, त्यसै गरी डाक्टर डम्बर चेम्जोङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, प्राज्ञ पुरस्कार 2082 समालोचना विधातर्फ चाहिँ कसलाई प्रदान चाहिँ गर्यो त? कसलाई भन्दाखेरि चाहिँ अभि सुवेदी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ 19 मा, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 2569औँ, त्यसरी 2570औँ, 2571औँ, 2500 कति 72औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन चाहिँ कतिौँ बुद्ध जयन्ती मनाइयो त? कति भन्दा चाहिँ 2570औँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 20मा, नेपालको वर्तमान आर्थिक स्थिति 2083 अनुसार चाहिँ कुल ग्रास्त उत्पादनमा तपाईँको कृषि क्षेत्रको योगदान चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 25.52%, 25.70%, 25.3%, 25 पोइन्ट कति 68% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार चाहिँ यता कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको चाहिँ योगदान चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 25 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 1मा रहेको छ प्रोटोकल 18 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् मानव अधिकार, सवारी प्रदूषण, सवारी मापदण्ड, पर्यटन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रोटोकल 18 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकारसँग है त। प्रोटोकल 18 भनेको चाहिँ केसँग सम्बन्धित रहेछ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकार भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सवारी प्रदूषण है त, यो भनेको चाहिँ के त युरो 1 है त। युरो 1 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ सवारी प्रदूषण भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ युरो 3 है त। के त युरो 3 है त। यी दुईटा कुरामा चाहिँ नझुक्किनु होला। युरो 3 भनेको चाहिँ केसँग त? युरो 3 भनेको चाहिँ सवारी मापदण्डसँग है त। युरो 3 भन्यो भने चाहिँ सवारी मापदण्डसँग चाहिँ सम्बन्धित छ भनेर बुझ्नु पर्यो। त्यसै गरी युरो 1 भन्यो भने चाहिँ केसँग त? केसँग भन्दाखेरि चाहिँ सवारी प्रदूषणसँग भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो पर्यटन भनेको चाहिँ के त? यो भनेको चाहिँ भिजन 2000 कति 5 है त। भिजन कति 2005 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दा चाहिँ पर्यटनसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? प्रोटोकल 18 चाहिँ केसँग सम्बन्धित छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ मानव अधिकार भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2मा रहेको छ नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 10वटा, 13वटा, 16वटा, 6वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 10वटा भनेर बुझ्नु पर्यो है त। दोहोरो करमुक्ति सम्झौता भएको देशको सङ्ख्या भनेको चाहिँ कति रहेको छ नेपालसँग भन्दाखेरि चाहिँ 10वटा भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालसँग श्रम सम्झौता भएको देशको सङ्ख्या भनेको चाहिँ कति रहेको छ त? फेरि 13वटा भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? श्रम सम्झौता है त। श्रम के त? सम्झौता है त। श्रम सम्झौता नेपालसँग के त श्रम सम्झौता भएको देशको सङ्ख्या भनेको चाहिँ कति रहेको छ? 13वटा भनेर बुझ्नु होला। त्यसै गरी फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालसँग यातायात तथा के त पारवान सम्झौता भएको देशको सङ्ख्या भनेको चाहिँ कति रहेको छ? फेरि 16वटा भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? यातायात है त। यातायात तथा के त यातायात तथा के त पारवान है त। पारवान के त सम्झौता के त भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 16वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो 6वटा भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ के त नेपालसँग के त नेपालसँग बिप्पा सम्झौता भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 6वटा भनेर चाहिँ बुझ्नु होला है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न, यसलाई चाहिँ जान्नु होला है त। यसमा चाहिँ थप अरू कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि हवाई सम्झौता सोध्यो भने चाहिँ कति भन्नु पर्छ त? 42 भनेर बुझ्नु पर्यो है त। हवाई सम्झौता, हवाई के त सम्झौता, नेपालसँग के त हवाई सम्झौता भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 42वटा भनेर बुझ्नु पर्यो। हवाई सम्झौता भनेको चाहिँ 42वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी कूटनीतिक सम्झौता भनेर सोध्यो भने चाहिँ के भन्ने त? कति भन्ने त? 183वटा भनेर बुझ्नु होला। कूटनीतिक है त, कूटनीतिक सम्झौता भन्यो भने चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 183वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ विद्युत व्यापार सम्झौता भन्यो भने चाहिँ 2वटा भन्नु होला। विद्युत है त, विद्युत के त व्यापार सम्झौता भनेर सोध्यो भने चाहिँ कति भन्ने त? दुईवटा देशसँग भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को के बुझ्नु पर्छ त? वैदेशिक रोजगारीका लागि चाहिँ के त खुल्ला गरेका देशको सङ्ख्या चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 111वटा भनेर चाहिँ भन्नु होला है त। कति? 111वटा चाहिँ देशसँग चाहिँ तपाईँको चाहिँ के रहेको छ त? वैदेशिक रोजगारीका चाहिँ लागि चाहिँ के त खुल्ला गरेका देशको सङ्ख्या चाहिँ रहेको छ भनेर चाहिँ यसरी चाहिँ यो पनि बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ?
नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको देशको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रुबी भ्याली गाउँपालिका, सैपाल गाउँपालिका, ब्यास गाउँपालिका, भूमे गाउँपालिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सैपाल गाउँपालिका भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? सैपाल गाउँपालिका है त। वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753 स्थानीय तह चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ सैपाल गाउँपालिका भनेर बुझ्नुलाई। त्यसै गरी कहिलेकाहीँ तपाईँलाई चाहिँ 752 चाहिँ कुन हो भनेर पनि सोधिन सक्छ है त। 700 कति? 52 है त। 752 चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रुबी भ्याली गाउँपालिका है त। धादिङको के त? रुबी भ्याली गाउँपालिका भनेको चाहिँ 752 है त। 700 कति? 52 है त। यो भनेको चाहिँ 752, तर अहिले चाहिँ तपाईँको चाहिँ कति त? 753 स्थानीय तह भनेको चाहिँ कुन रहेछ त? सैपाल गाउँपालिका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, निम्नमध्ये कुन विश्व व्यापार सङ्गठन डब्लुटिओसँग सम्बन्धित छैन त? अप्सनमा रहेका छन् लगानीमा बहुपक्षीय सम्झौता, मल्टिफाइबर सम्झौता, व्यापार र सेवाहरूको सामान्य सम्झौता, कृषिमा सम्झौता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन के त विश्व व्यापार सङ्गठन डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनसँग चाहिँ सम्बन्धित छैन भनेर प्रश्न सोधेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए लगानीमा बहुपक्षीय सम्झौतासँग के त सम्बन्धित छैन भनेर चाहिँ बुझ्नु पर्यो है त। अरू तिनवटासँग चाहिँ तपाईँको डब्लुटिओको चाहिँ के त सम्बन्ध रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जनवरी 24, सेप्टेम्बर 8, अक्टोबर 5, 7 अप्रेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है त साथीहरू, यसबाट पनि एउटा प्रश्न चाहिँ सोधिरहेको हुन्छ प्रायः जसो। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ सेप्टेम्बर 8 भनेर बुझ्नु पर्यो। त्यसै गरी यो जनवरी 24 मा भनेको चाहिँ तपाईँको चाहिँ के त अन्तर्राष्ट्रिय शिक्षा दिवस है त। अन्तर्राष्ट्रिय शिक्षा दिवस है त। अन्तर्राष्ट्रिय के त अन्तर्राष्ट्रिय के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय के त शिक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जनवरी 24 भनेर बुझ्नु पर्यो। त्यसै गरी यो अक्टोबर 5 मा भनेको चाहिँ विश्व के त शिक्षा दिवस है त। विश्व के त शिक्षा, विश्व के त शिक्षक दिवस है त। शिक्षा भन्छु शिक्षक है त। विश्व के त शिक्षक दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ अक्टोबर के त 5 भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 7 अप्रेलमा भनेको चाहिँ के रहेछ त? विश्व स्वास्थ्य दिवस है त। विश्व के त स्वास्थ्य दिवस है त। विश्व के त स्वास्थ्य दिवस है त। विश्व स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले मनाइन्छ भन्दा चाहिँ अप्रेल कति 7 मा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के सोधेको छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B September 8 is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, मङ्गल ग्रहमा पानी पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् डाक्टर सञ्जय पौडेल, राजेन्द्र भट्ट, लुजेन्द्र ओझा, सुमन सत्याल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मङ्गल ग्रहमा पानी पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको लुजेन्द्र ओझा हुन् है त साथीहरू। को रहेछन् त? लुजेन्द्र ओझा भनेर चाहिँ बुझ्नु पर्यो है त। मङ्गल ग्रहमा पानी पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को रहेछन् त? लुजेन्द्र ओझा भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुम्ल्या आकाशगङ्गा चाहिँ पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ डाक्टर सञ्जय पौडेल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यी भनेका चाहिँ को रहेछन् त? जुम्ल्या है त। जुम्ल्या आकाशगङ्गा है त। जुम्ल्या के त आकाशगङ्गा है त। जुम्ल्या के त आकाशगङ्गा, आकाश के त गङ्गा के त पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को रहेछन् त? डाक्टर सञ्जय पौडेल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी राजेन्द्र भट्ट भनेका चाहिँ को रहेछन् त? यी भनेका चाहिँ के त नासामा के त काम गर्ने पहिलो नेपाली हुन् है त। नासामा के त काम गर्ने पहिलो नेपाली भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ राजेन्द्र भट्ट भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी सुमन सत्याल भनेका चाहिँ को रहेछन् त? यी भनेका चाहिँ तपाईँको चाहिँ केप्लर 47 ग्रह के त पत्ता लागेको चाहिँ सैद्धान्तिक आधार के त प्रस्तुत गर्ने व्यक्ति भनेको चाहिँ को हुन् त? तपाईँको सुमन सत्याल भनेर चाहिँ बुझ्नु होला है त। के त केप्लर 47 है त। केप्लर 47, केप्लर 47, केप्लर के त 47, 47 के त ग्रह पत्ता लागेको के त सैद्धान्तिक आधार के त प्रस्तुत गर्ने चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ सुमन सत्याल भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के सोधेको छ? मङ्गल ग्रहमा पानी पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Lujendra Ojha is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, युरोप महादेशको होचो भाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् क्यास्पियन सागर, असाल ताल, मृत सागर, आइरा ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोप महादेशको होचो भाग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ क्यास्पियन सागर भनेर बुझ्नु पर्यो है त। युरोप महादेशको होचो भाग भनेको चाहिँ कुन हो त? क्यास्पियन सागर भनेर बुझ्नु होला। त्यसै गरी यो असाल ताल भनेको चाहिँ अफ्रिका महादेशको है त।
यो चाहिँ कहाँको त? अफ्रिका महादेशको है त। अफ्रिका महादेशको चाहिँ होचो भाग भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ असालताल भनेर चाहिँ बुझ्नु पर्यो। यो मृत सागर भनेको चाहिँ तपाईँको चाहिँ एसिया है त। एसिया महादेशको होचो भाग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मृत सागर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी आइराताल भनेको चाहिँ कहाँको त? यो भनेको चाहिँ अस्ट्रेलिया महादेशको है त। अस्ट्रेलिया महादेशको चाहिँ होचो भाग भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ आइराताल भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? युरोप महादेशको होचो भाग चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Caspian Sagar is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ नागदह कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् काठमाडौँ, ललितपुर, गोर्खा, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नागदह चाहिँ कुन जिल्लामा अवस्थित छ त? यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण है त साथीहरू। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, ललितपुरमा अवस्थित छ है त साथीहरू। नागदह चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन जिल्ला भन्दाखेरि चाहिँ ललितपुर भनेर चाहिँ बुझ्नु होला है त। अब तपाईँले चाहिँ हेरेर के बुझ्नु पर्यो भन्दाखेरि यो काठमाडौँमा भनेको चाहिँ तपाईँको चाहिँ नागपोखरी रहेको छ है त। नागपोखरी चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो भने चाहिँ काठमाडौँ भनेर बुझ्नु होला। त्यसै गरी नागदह सोध्यो भने चाहिँ कहाँ भने त ललितपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ फेरि के बुझ्नु पर्छ त? नागताल है त। फेरि नागताल चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन जिल्ला भन्दाखेरि चाहिँ गोर्खा भनेर चाहिँ बुझ्नु होला है त। नागताल भनेको चाहिँ कुन जिल्लामा अवस्थित छ? गोर्खा भनेर बुझ्नु होला। त्यसै गरी रसुवामा भनेको चाहिँ फेरि कुन त? नागकुण्ड है त। यी चारवटा तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ है त साथीहरू। नागकुण्ड भनेको चाहिँ फेरि कुन जिल्लामा अवस्थित छ? तपाईँको चाहिँ रसुवा भनेर चाहिँ बुझ्नु होला। नागकुण्ड भनेको चाहिँ रसुवा भनेर बुझ्नु पर्यो। त्यसै गरी नागताल भनेर सोध्यो भने चाहिँ गोर्खा भनेर बुझ्नु होला। र अर्को चाहिँ के बुझ्नु पर्छ त? तपाईँको नागदह भन्यो भने चाहिँ ललितपुर, नागपोखरी भन्यो भने के त काठमाडौँ भनेर चाहिँ बुझ्नु होला है त। अहिले तर हामीलाई प्रश्नले के सोधेको छ? नागदह चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Lalitpur is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मण्डन उपत्यका, जोगबुढा उपत्यका, दाङ उपत्यका, अरुण उपत्यका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सङ्खुवासभामा रहेको अरुण उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। नेपालको सबैभन्दा होचो उपत्यका भनेको चाहिँ कुन रहेछ त? सङ्खुवासभामा रहेको अरुण उपत्यका भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मेलम्ची खानेपानीबाट प्रभावित तपाईँको चाहिँ उपत्यका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो मण्डन उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? मेलम्ची खानेपानीबाट है त। मेलम्ची के त? खानेपानीबाट है त। खानेपानीबाट है त। मेलम्ची खानेपानीबाट चाहिँ प्रभावित है त। प्रभावित के त? प्रभावित उपत्यका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मण्डन उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो मण्डन उपत्यका भनेको तपाईँको चाहिँ काभ्रेमा रहेको छ है त। कहाँ रहेको छ त? काभ्रे जिल्लामा अवस्थित छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि जोगबुढा उपत्यका भनेको चाहिँ तपाईँको चाहिँ के त? डडेलधुरामा अवस्थित छ। डडेलधुरामा अवस्थित छ। डडेलधुरामा चाहिँ अवस्थित छ जोगबुढा उपत्यका भनेको चाहिँ। यो भनेको तपाईँको चाहिँ नेपालको कान्छो उपत्यका है त। यो भनेको चाहिँ के रहेछ त? नेपालको कान्छो उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। जोगबुढा उपत्यका भनेको तपाईँको चाहिँ डडेलधुरा जिल्ला डडेलधुरामा चाहिँ अवस्थित छ। र त्यसै गरी यो तपाईँको चाहिँ के रहेछ त? नेपालको कान्छो उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो के त? दाङ उपत्यका भनेको चाहिँ के त? दाङमा अवस्थित छ, एसियाको दोस्रो ठुलो उपत्यका है त। यो भनेको चाहिँ के रहेछ त? एसियाको के त? दोस्रो ठुलो उपत्यका है त। एसियाको के त? दोस्रो ठुलो उपत्यका भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ दाङ उपत्यका भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ सङ्खुवासभामा रहेको अरुण उपत्यका the correct answer है त। प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त अधिराज्यको जनताको स्वतन्त्रताको महान अधिकार पत्र म्याग्ना कार्टामा कति धारा छन् त? अप्सनमा रहेका छन् 63, 53, 43। यहाँ डीमा उपभोक्ता भएको छ, यहाँ तपाईँले चाहिँ 33 भनेर चाहिँ अप्सन राख्नु होला है त। संयुक्त अधिराज्यको जनताको स्वतन्त्रताको महान अधिकार पत्र म्याग्ना कार्टामा चाहिँ कति धारा छन् त? कति भन्दाखेरि चाहिँ 63 धारा छन् है त साथीहरू। कति रहेछन् त? 63 धारा चाहिँ छन् भनेर चाहिँ बुझ्नु होला है त। ल,